बाट काेरियन भाषा प्रशिक्षक विनोद न्यौपाने। सदा चाहिँ सधैँ हप्ता शुक्र शनिबार चाहिँ बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म हुने निशुल्क अनलाइन क्लासरुमको इक्जामको फिडब्याक लिएर उपस्थित भइसकेको छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको सेटलाई चाहिँ सल्भिङ गर्न गइरहेको छु। हाम्रो एक नम्बरमा चाहिँ खुरिमुल फोगो मान्नन थानना मुन्जाङ्गुल खुरुसिप्सियो भनेको छ। चित्रलाई हेरेर मिल्ने अभिव्यक्ति छान्नुहोस्, शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्छ। यो चित्रलाई चाहिँ हेरेर यो चाहिँ कमिला हो हैन। कमिलालाई चाहिँ फलले भनेको चाहिँ किरा भन्छ, फलले भनेको किरा। छुई इम्निदा भन्छ, छुई इम्निदा भनेको चाहिँ मुसा हो भन्छ। मेतुगी भन्छ, मेतुगी भनेको र खुइतुरामी भनेको चाहिँ के हो त फट्याङ्ग्रा भन्छ। मेतुगी भनेको फट्याङ्ग्रा र खुइतुरामी भनेको पनि फट्याङ्ग्रा। र खेमी इम्निदा भन्छ। हाम्रो एन्सर चाहिँ खेमी, कमिला भन्छ, खेमी इम्निदा कमिला हो। दुई नम्बरमा जाउँ। दुई नम्बरमा पनि एउटा चित्र छ, खुरिमुल फोगो मान्नन थानना मन्जाङ्गुल खुरुसिप्सियो भनेको छ। यहाँनिर चाहिँ मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेको छ। चित्रमा चाहिँ देखाइएको छ, यो वेल्डिङ गरिरहेको चाहिँ देखाइएको छ। योङजप मेन यहाँनिर चाहिँ फुल सिल्ड लगाएर चाहिँ के हो त वेल्डिङ गरिरहेको छ पाइपलाई। एक नम्बरमा चाहिँ छलसारुल खुबुरीको सुम्निदा भन्छ, फलामको तारलाई चाहिँ के हो त बङ्ग्याइरहेको छ भन्छ। खुबुरिदा भनेको चाहिँ बङ्ग्याउनु, बङ्ग्याइरहेको छ। योङजबुल हागो सुम्निदा भन्छ। योङजफादा भनेको चाहिँ वेल्डिङ गर्नु, योङजबुल हागो सुम्निदा वेल्डिङ गरिरहेको छ भन्छ। खुमङ्गुल तुल खो सुम्निदा, खुमङ्गुल तुल्था भनेको चाहिँ पाल पार्नु, खुमङ्गुल तुल खो सुम्निदा पाल पारिरहेको छ। खेगेरुल सुरी हागो सुम्निदा भन्छ, मेसिनलाई चाहिँ मर्मत गरिरहेको छ भन्छ। यहाँनिर चाहिँ के हो त यो यहाँनिर वेल्डिङ गरिरहेको छ। यहाँनिर चाहिँ योङजप खिगे हो भने योङजप खिगेरो योङजफागो सुम्निदा भन्छ, वेल्डिङ गरिरहेको छ भन्ने कुरा दुई नम्बरको एन्सर। तिन नम्बरमा चाहिँ थाउन थानवा ख्वानगेनन गसुन मुसुम्निका, तलको शब्दसँग चाहिँ सम्बन्ध भएको कुरा के हो भनेर भन्छ। सम्बन्ध भएको कुराहरूलाई चाहिँ यहाँनिर चाहिँ हेरौँ। पहिला सुरुमा चाहिँ अप्सनमा हेरौँ। अरेप्ता भनेको चाहिँ अप्ठ्यारो हुनु। दुई नम्बरमा चाहिँ छुल्गिदा भनेको रमाउनु भन्छ। खुग्याङ हादा भनेको चाहिँ अवलोकन गर्नु। र फिस्सादा भनेको चाहिँ महँगो हुनु भन्छ। यो चारवटा अप्सनसँग चाहिँ माथिको शब्दहरूसँग चाहिँ सम्बन्ध भएको कुरा के हो भन्छ। हिंसा भनेको चाहिँ कार्यक्रम हो। सुनगान भनेको पल, कुनै अवस्थाहरू हैन, कुनै क्षणहरूलाई चाहिँ। हिउगा भनेको चाहिँ बिदा र हिउसिक भनेको चाहिँ आरामको समय भन्छ, आराम। अब योलाई चाहिँ चारवटासँग सम्बन्धित भएको कुराहरू चाहिँ कार्यक्रम अप्ठ्यारो हुनु, पल अप्ठ्यारो हुनु, बिदा अप्ठ्यारो हुनु भन्ने कुरा चाहिँ यो अरेप्ता भन्ने कुरो चाहिँ मिलेन। कार्यक्रममा रमाउनु, कुनै पलमा, क्षणमा अथवा अवस्थामा चाहिँ रमाउनु, बिदामा रमाउनु र आराममा रमाउनु भन्ने कुरा चाहिँ, रमाउनु भन्ने कुरा चाहिँ, अवलोकन गर्नु भन्ने कुरा चाहिँ कार्यक्रमलाई अवलोकन गर्नु त भयो, पललाई अवलोकन गर्नु, बिदालाई अवलोकन गर्नु भन्ने कुरा चाहिँ भएन फेरि। र महँगो हुनु भन्ने कुरा चाहिँ यो सामानहरू चाहिँ सस्तो अथवा महँगो हुनु भन्ने कुराहरू हुन्थ्यो, त्यो सामानहरू पनि छैन। यहाँनिर चाहिँ कार्यक्रममा रमाउनु, कुनै क्षणमा रमाउनु र बिदामा रमाउनु र आराममा रमाउनु भन्ने कुरा चाहिँ सबैसँग सम्बन्धित मिलेको कुरो भनेको चाहिँ छुल्गिदा भन्छ। छुल्गिदा भनेको चाहिँ रमाउनु भन्ने कुरा छ। चार नम्बरमा चाहिँ ठाउँ थानए भन्छ। तलको शब्दको फिसुतान मारुन मौसमनिका उस्तै अर्थ भएको कुरा के हो भनेर भन्छ। एक नम्बरमा चाहिँ साङ्गेगुम भनेको चाहिँ बोनस, साङ्गेगुम बोनस, सुदाङ भनेको भत्ता, वोलगुप भनेको तलब, फोसाङगुम भनेको चाहिँ फोसाङ भनेको चाहिँ क्षतिपूर्ति, गुम भनेको रकम, क्षतिपूर्ति रकम भन्छ। अब यो सबै कुराहरू चाहिँ के हो त भन्दाखेरि साङ्गेगुम भन्ने कुरा चाहिँ बोनस, बोनस भन्ने कुरा चाहिँ साउले खुसी भएर दिने खालको चाहिँ एक प्रकारको चाहिँ के हो त तलबको 100% अथवा 200% चाहिँ बढाएर दिने कुराहरू चाहिँ जुन चाहिँ वर्षमा चाहिँ एक दुईचोटि मात्रै दिन्छ। सुदाङ भन्ने कुरा चाहिँ थप काम गरे बापत पाउने हरेक दिनको चाहिँ थप काम जति काम गरेको त्यो बराबर पाउने रकम भनेको भत्ता हो। वोलगुप भनेको महिनाभरिको चाहिँ काम गरे बापतको लागत पाउने कुराहरूलाई चाहिँ तलब भनिन्छ भने फोसाङगुम भन्ने कुरा चाहिँ बिमामा चाहिँ दर्ता नभएका घटनाहरू घट्यो, जस्तै कुनै पनि घटना घट्यो र बिमामा दर्ता छैन भने त्यस्तो अवस्थामा चाहिँ पीडित पक्षलाई भरपाई गरिने रकमलाई चाहिँ फोसाङगुम भनिन्छ भने अब त्यहाँ माथि चाहिँ के छ हेरौँ। यहाँनिर चाहिँ खासान भन्छ, खासान इमगुम भन्छ। खासान भनेको चाहिँ थप हो है, खासान इमगुम भनेको चाहिँ थप ज्याला भन्छ। अब यो थप ज्याला भन्ने कुरा चाहिँ चारवटासँग चाहिँ के सम्बन्धित छ त भन्दाखेरि बोनस भन्ने कुरा थप ज्याला होइन। थप ज्याला भन्ने कुरा के हो त थप काम गरे बापत थप पाउने रकमलाई थप ज्याला भनिन्छ। थप पाउने ज्याला भनेको चाहिँ के हो त सुदाङ भत्ता हो भने हामीले जति काम गरिन्छ त्यो बराबरको तलब पाइने कुराहरूलाई चाहिँ थप ज्याला भनिन्छ। वोलगुप भन्ने कुरा महिनाभरिको हो भने फोसाङगुम भन्ने कुरा चाहिँ क्षतिपूर्ति हो। अप्सन नम्बर 2 को एन्सर। 5 नम्बरमा चाहिँ हेरौँ, फिनखाने थुरखाल आलमाजुन गसुल खोरु सिप्सियो, खाली ठाउँमा भित्र जाने सबैभन्दा मिलेको कुरा छान्नुहोस् भन्छ। सुरुमा चाहिँ 5 नम्बरमा चाहिँ हेरौँ, 1 नम्बर अप्सनमा चाहिँ सालदागा भनेको चाहिँ बसोबास गर्दाखेरि अथवा बस्दाखेरि, छादागा भनेको चाहिँ छादा भनेको सुत्नु, छादागा भनेको चाहिँ सुत्दाखेरि, दाखेरि भन्ने कुरा छ भने अर्को चाहिँ अदो आदो योदो हेदो वोदो भन्ने कुराहरू छ। सारादो भनेको चाहिँ बसोबास गरे पनि र छादो भनेको चाहिँ सुते पनि। अब यहाँनिर ध्यान दिनु पर्यो, दागा भन्ने कुरा र अदो आदो योदो हेदो वोदो भन्ने कुरामा चाहिँ फरक के छ त? दागा भन्ने कुरा चाहिँ के हो त कुनै पनि एउटा काम गर्दै जाँदाखेरि चाहिँ बिचमा चाहिँ एउटा काम चाहिँ देखा परेर त्यो अगाडिको कन्टिन्यू गरिरहेको कामलाई चाहिँ प्रत्यक्ष असर पार्छ, जसले गर्दाखेरि अगाडिको काम बन्न सक्दैन, दागाको प्रयोग गरिन्छ भने अदो आदो योदो हेदो वोदो भन्ने कुरा चाहिँ नाउनसँग चाहिँ दो हुन्छ, नाउनसँग दो भनेको पनि, यस्तो गरे पनि भन्ने कुरा चाहिँ के हो त एन्टी कुराहरू गर्दाखेरि चाहिँ। अब एसीसँग भ्यासीसँग चाहिँ के हो त अयोबाट अ आयोबाट आ गरेर लगातार चाहिँ के हो त दो प्लस गर्ने हो भने ए पनि भन्ने अर्थ दिन्छ। यसले चाहिँ भन्न खोजेको एन्टी कुराहरू गर्न खोजेको, अगाडिको वाक्यसँग चाहिँ पछाडिको कुरा के हुन्छ त एन्टी डिफ्रेन्ट कुराहरू हुन्छ, त्यस्तो अवस्थामा चाहिँ अधो आधोको प्रयोग गरिन्छ भने दागा भन्ने कुरा चाहिँ दुईवटा कार्यहरूमा चाहिँ के हो त विपरीत सम्बन्ध भएको, जस्तै एउटा चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ अर्को काम देखा पर्यो र अर्को काम देखा परेको कारणले गर्दाखेरि अगाडिको कामलाई चाहिँ के हो त प्रत्यक्ष असर पार्यो। अब यहाँनिर हामी क्वेसन हेरौँ, छनुन खिसुक्साए भन्छ, म चाहिँ होस्टेलमा डडट डडट इसारुल वासुनिदा भन्छ। इसारुल वासुनिदा भनेको चाहिँ बसाइसरी आए डडट डडट। अब यहाँनिर चाहिँ के हो त फाङ्गी नलको सिसरी माङ्खी तेमुन इम्निदा भन्छ। फाङ्गी नलको भनेको चाहिँ कोठा चाहिँ के हो त फराकिलो भएर सिसरी माङ्खी तेमुन इम्निदा भन्छ। सिसल भनेको चाहिँ सुविधा, सुविधा धेरै भएको कारणले हो भन्छ। अब यहाँनिर चाहिँ अधो आधो लाग्ने कि दागा लाग्ने भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ पहिलो बसोबास गरेको होस्टेलमा चाहिँ के हो त बसोबास गर्दाखेरि बसाइ सरे, बसाइ सरेको कारणले के हो त होस्टेल छोड्न पर्यो, एउटा नेगेटिभ असर चाहिँ के हो त होस्टेलमा त अब बसिन्न हैन। अब यहाँनिर चाहिँ के हो त छनुन खिसुक्साए सारादो भयो भने बसोबास गरे पनि बसाइ सरे भन्ने कुरा चाहिँ भएन, किनभने बस्दाखेरि चाहिँ के हो त बस्दै गर्दाखेरि चाहिँ बसाइ सरे भन्ने कुरा चाहिँ नम्बर 1 को अप्सन नम्बर 1 को उत्तर। छनुन खिसुक्साए साल्दागा इसारुल वासुमिदा भन्छ। म चाहिँ होस्टेलमा बसोबास गर्दाखेरि चाहिँ अथवा बसोबास गर्दै गर्दाखेरि के हो त इसारुल हेसुम्निदा बसाइ सरी आएँ। फाङ्गी नल्खो सिसरी माङ्खी ते मुन इम्निदा भन्छ। कोठा चाहिँ फराकिलो र सुविधा धेरै भएको कारणले हो भनेर भन्छ। त्यसै गरी अप्सन नम्बर 6 मा जाउँ। अप्सन नम्बर 6 मा चाहिँ खामजङ भनेको चाहिँ भावना, खामसाङ भन्छ। खामसाङ भनेको चाहिँ हाम्रो चाहिँ जस्तै खामसाङ भनेको चाहिँ के हो त मजा लिनु हैन, यस्तो कुराहरू चाहिँ गर्नु रेगुलर। जस्तै यो सिछङ भन्ने कुराहरू जस्तै टिभीलाई चाहिँ सिछङ भन्ने कुरा चाहिँ नछुटाई हेर्नु भने जस्तै यहाँनिर चाहिँ खामसाङ भनेको चाहिँ मजा लिनु। फुग्यङ भनेको अवलोकन, छोसा भनेको चाहिँ हाम्रो अनुसन्धान भन्छ। छे छुइमिनन भन्छ। मेरो रुचि चाहिँ यङवा डडड डडड इम्निदा। मेरो रुचि चाहिँ यङवा फिल्मको भावना हो, फिल्मको मजा लिनु हो, फिल्मको अवलोकन हो, फिल्मको अनुसन्धान हो भनेर भन्छ। अब यो फिल्मसँग सम्बन्धित कुराहरू जान्न पर्यो। फिल्मसँग चाहिँ के हो त भावना भन्ने कुरा चाहिँ जोडिँदैन, फिल्मसँग मजा लिनु। अब फिल्म हेरेर चाहिँ के हो त मेरो रुचि चाहिँ फिल्म हेरेर मजा लिने हो, आनन्द लिने हो भन्ने कुराहरू चाहिँ मिल्छ। अब फिल्मलाई अवलोकन गर्ने कुराहरू भन्ने कुरा चाहिँ अलिकति मिल्दैन हैन। त्यो भएर चाहिँ फिल्मलाई चाहिँ अनुसन्धान गर्ने कुराहरू, फिल्मलाई चाहिँ होइन घटनाहरूलाई चाहिँ अनुसन्धान गर्ने कुराहरू चाहिँ हो। यहाँनिर चाहिँ के हो त मेरो रुचि चाहिँ के हो त यङवा खामसाङ इम्निदा, मेरो रुचि चाहिँ फिल्मको मजा लिनु हो। हाङ्गुक यङवादो फोगो भन्छ। कोरियन फिल्म पनि हेरेर इहे हागो सिफस, इहे हादा भनेको चाहिँ बुझ्नु, इहे हागो सिफस भनेको चाहिँ बुझ्न मन भएर यो जुम आजभोलि चाहिँ हाङ्गुगरुल फेउगो सुम्निदा कोरियन भाषा सिकिरहेको छु। वे युजुमन हाङ्गुगरुल फेउगो सुम्निदा, किन आजभोलि चाहिँ कोरियन भाषा सिकिराख्नु भएको छ त भन्दाखेरि चाहिँ वेन्ने मेन हाङ्गुक यङवारुल फोगो इए हागो सिफस हाङ्गुक यङवारुल हाङ्गुगरुल फेउगो सुम्निदा। किनभने कोरियन भाषालाई चाहिँ के अरे कोरियन फिल्मलाई चाहिँ हेरेर के हो त बुझ्न मन भएर चाहिँ के हो त आजभोलि कोरियन भाषा सिकिरहेको छु। दुईटा कुरा छ यहाँनिर चाहिँ, यो किन त भन्दाखेरि चाहिँ सिफस अस आस किन लागेको त भन्दाखेरि चाहिँ कारण भएर चाहिँ लागेको होइन। ए आगो सिफस बुझ्न चाहिँ मन भएर चाहिँ आजभोलि कोरियन भाषा सिकिरहेको छु। एउटै कुरा चाहिँ मात्रै नभएर चाहिँ हरेक कुराहरू चाहिँ फिनखानहरूमा चाहिँ जस्तै यहाँनिर चाहिँ गो भन्ने कुरा चाहिँ यङवादो फोगो ए आगो सिफस, यङवा फोदा भनेको फिल्म हेर्नु, फिल्मलाई के हो त ए आधा भनेको बुझ्नु, दुईवटा चाहिँ फरक कुराहरू चाहिँ छ। एउटा चाहिँ फिल्मलाई हेर्नु छ, एउटा चाहिँ फिल्मलाई बुझ्नु छ। त्यो भएर चाहिँ त्यहाँनिर चाहिँ गो लागेको। अब यो सिछङ भन्ने कुरा चाहिँ नछुटाई हेर्नु हो भने खामसाङ भन्ने कुरा के हो त त्यसको मजा लिनु भन्ने कुरा छ। अब जाउँ हामी 7 नम्बरतिर। 7 नम्बरमा चाहिँ यहाँनिर चाहिँ उयान भनेको छ। उयान भनेको को लागि भन्ने कुरा, नाउनसँग उयान भनेको को लागि हो भने छिखी गी भन्छ। यहाँनिर चाहिँ गी भन्ने कुरा र गी उइहान भन्ने कुरा एसटीसँग चाहिँ के हो त गी उइएस गी उइहान गी उइहाय भन्ने कुरा चाहिँ नको लागि भन्ने छ भने अब यहाँनिर चाहिँ के हो त छिखी गी उइहान भनेको चाहिँ सुरक्षा गर्नका लागि, खोङ्बु हागी उइहान भनेको चाहिँ अध्ययन गर्नका लागि, त्यसै गरी मान्दुलगी उयान भनेको चाहिँ बनाउनका लागि, खुबेरादा भनेको चाहिँ विभाजन गर्नु, खुबेल लागि उयान भनेको चाहिँ विभाजन गर्नका लागि भन्छ।
हाङ्गुकुन यन्नाल बुथ भन्छ। कोरिया चाहिँ के हो त परम्परादेखि भन्छ है। यन्नाल भनेको चाहिँ परम्परादेखि नै। छन्थोङ मुनवारुल भन्छ परम्परागत संस्कृतिहरूलाई। कोरियाले चाहिँ के हो त पहिलेदेखि नै एकदमै पुरानो समयदेखि नै के हो त परम्परागत संस्कृतिहरूलाई भन्छ। यहाँनिर मुनवा भनेको चाहिँ के हो त संस्कृतिलाई डडड डडड उइहान नको लागि खेसो नोरे खेवा सुन्निदा लगातार चाहिँ प्रयास गरी आएको छ, प्रयास गरी आएको छ भन्छ। अब यहाँनिर चाहिँ के गर्नका लागि चाहिँ के हो त प्रयास गरी आएको छ त पुराना संस्कृतिहरूलाई चाहिँ के हो त जोगाउनका लागि, सुरक्षा गर्नका लागि है, अध्ययन गर्नका लागि अथवा बनाउनका लागि, विभाजन गर्नका लागि। अब पक्कै पनि के हो त यहाँनिर चाहिँ परम्परागत संस्कृतिलाई चाहिँ बचाउनु पर्छ, जगेर्ना गर्नुपर्छ अथवा सुरक्षा गर्नुपर्छ भनेर चाहिँ प्रयास गर्दै आएको छ। त्यसैले अहिलेसम्म चाहिँ के हो त कोरियाको परम्परागत संस्कृतिहरू जस्तै भुइँमा बस्ने संस्कृतिहरू, खाना खाँदाखेरि हुने, रक्सी खाँदाखेरि हुने संस्कृतिहरू चाहिँ संस्कारहरू चाहिँ के हो त योजलहरू अथवा मुनवाहरू संस्कृतिहरूलाई चाहिँ के हो त अहिलेसम्म पनि जोगाइरहेका छन् भन्ने कुरा चाहिँ छिखिगी उयान खेसक नोरेखेवा सुन्निदा भन्छ। सुरक्षा गर्नका लागि चाहिँ के हो त लगातार चाहिँ प्रयास गरिआएका छन् भन्ने कुरा 1 नम्बरको एन्सर। 8 नम्बरमा चाहिँ हेरौँ, पाल्ली भनेको चाहिँ छिट्टो, इल्चिक भनेको अलिक चाँडै, होलसिन भनेको एकदमै, मिरी भनेको के हो त अगावै। अब यो चारवटा शब्दहरू छ। पाल्ली भनेको छिट्टै भन्ने कुरा छ भने इल्चिक भनेको के हो त अलिक चाँडै भनेको समय जुन तोकेको समय छ त्यो तोकेको समयभन्दा अलिक चाँडै हुने कुराहरू। होलसिन भन्ने कुराहरू चाहिँ एकदमै ज्यादै हुनु, हुनादा होलसिन, होलसिन आधा भन्ने कुरा चाहिँ, र मिरी भन्ने कुरा चाहिँ अगावै कुनै पनि कामहरू चाहिँ फ्युचरमा चाहिँ त्यसको प्रभाव पर्छ भने त्यसको लागि चाहिँ काम चाहिँ अहिले हुनु भनेको मिरी। अब यहाँनिर चाहिँ हेरौँ, छवे आबजिनन्, हाम्रो बुवा चाहिँ आमुरी भन्छ। आमुरी भनेको जसरी भए पनि, जसरी भए पनि नुत्के छुमु स्यदो, जति ढिला गरेर पनि है। अब यहाँनिर चाहिँ ढिला गरी छुमु सिधा भनेको चाहिँ सुतिसिनु, छुमु स्यदो भनेको चाहिँ सुतिसिए पनि, अब अघि नै भनेको होइन अदो आदो यदो हेदो ओदो भनेको चाहिँ यन्टी कुराहरू चाहिँ गर्छ यसले भन्ने कुराहरू चाहिँ अदो आदो यदो हेदो ओदो खुरन्दे खुन्दे जिमान खुरचिमान भन्ने कुराहरूले चाहिँ यन्टी कुराहरू गर्छ। हाम्रो बुवा चाहिँ के हो त जसरी भए पनि ढिलो सुतिसिए पनि आछिमे बिहानमा चाहिँ के हो त इल्चिक इरनासिमनिदा बिहान चाहिँ अलिक चाँडै, इरनासिदा भनेको चाहिँ उठिसिनु, इरनासिमनिदा उठिसिनु हुन्छ भन्छ। अब यहाँनिर चाहिँ यो अदो आदोले चाहिँ के हो त नेगेटिभ एन्टी कुराहरू चाहिँ गर्छ, अगाडिको र पछाडिको विपरीत कुराहरू चाहिँ गर्छ। राति ढिलो सुतिसिए तापनि बिहान के हो त अलिक चाँडै उठ्नुहुन्छ भन्ने कुरा चाहिँ इल्चिक भन्ने नम्बर 2 नम्बरको एन्सर। 9 नम्बरमा चाहिँ हेरौँ, ए फ्यौजिनुन मुसुम तुसिमनिका भन्छ। यो साङ्केतिक चिन्हको अर्थ के हो भन्छ। ए फ्यौजिनुन मुसुम तुसिमनिका यो चिन्ह भनेको के को हो त भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पेय पदार्थ छ, यो चाहिँ पिज्जा बर्गर यस्तै कुराहरू चाहिँ होइन, यसलाई चाहिँ काटेको छ। यो भनेको यो खाना चाहिँ हुँदैन, निषेध गरिएको खानालाई चाहिँ कुन खाना हो त भन्ने कुरा चाहिँ हेरौँ अप्सनमा चाहिँ ख्वाइरुल मगुल सुगा अप्सुम्निदा भन्छ। यहाँनिर चाहिँ र र उल्सु इत्ता अप्ता भन्ने कुरा चाहिँ नसकिनु नसक्नु भन्ने कुरा छ। ख्वाइरुल मगुल सुगा अप्सुम्निदा भनेको चाहिँ यहाँनिर चाहिँ फलफुललाई चाहिँ खान सकिँदैन भन्छ। फलफुल भन्ने कुरा चाहिँ छँदै छैन, भएन। 2 नम्बरमा चाहिँ उम्नियो सुरुल मासिल सु अप्सुम्निदा, पेय पदार्थलाई चाहिँ के हो त पिउन सकिँदैन भन्छ। यहाँनिर पेय पदार्थ पनि छ, खानेकुरा पनि छ, अन्य कुरा पनि छ, पेय पदार्थ भन्ने मात्रै पनि भएन। फिगन उम्सिक सायङ खुम्जी इम्निदा भन्छ। यहाँनिर चाहिँ फिगन भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि फिगन उम्सिक भनेको शाकाहारी खाना। हिगन उम्सिक सायङ खुम्जी इम्निदा, शाकाहारी खाना खान निषेध हो भनेर भन्छ। अर्को चाहिँ फेसुथु फुदु सायङ खुम्जी इम्निदा भन्छ, वेस्ट फुडहरू चाहिँ खान निषेध भन्छ। अब यहाँनिर चाहिँ फेसुथु फुदु भनेको चाहिँ के हो त? वेस्टेज खाना। हाङ्गुगे योन्नाल ओत भन्छ, कोरियाको चाहिँ के हो त? पुरानो भन्छ है, कोरियनको पुरानो कपडा भन्छ, पुरानो कपडाको सङ्ग्रहालय हो भनेर भन्छ। यहाँनिर चाहिँ कपडाहरू चाहिँ हेर्न सकिन्छ अथवा देख्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरा चाहिँ 2019 साल 11 महिना 25 गतेदेखि 11:25 देखि 12:31 सम्म रहेछ। यो चाहिँ अवधि हो, यो खिगान हो होइन। यहाँनिर चाहिँ के हो त? अवलोकन गर्न सकिने अथवा हेर्न सकिने, किन्न सक्ने के हो त्यो कुराको अवधि हो भने सिगान भन्छ, समय भन्छ। यो समय चाहिँ कहिलेदेखि छ त भन्दाखेरि चाहिँ वायुल बुत्थ खुम्योइल काजी भन्छ, सोमबारदेखि शुक्रबारसम्म चाहिँ यल्सी बुत्थ यशस्वी काजी 10 बजेदेखि 6 बजेसम्म छ भने थोयोइल र इरियोइल दुई दिन चाहिँ के हो त? शनिबार र आइतबार दुई दिन चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यल्सी बुत्थ थुसी काजी 10 बजेदेखि 2 बजेसम्म चाहिँ यो शनिबार र आइतबार हुन्छ भन्ने कुरा चाहिँ समयको कुराहरू छ। र यहाँनिर चाहिँ ओरियो इरुन सुम्निदा भन्छ। ओरियो इरुन सुम्निदा भनेको चाहिँ के हो त? सोमबार चाहिँ के हो त? हाम्रो आराम हुन्छ। यहाँनिर चाहिँ वायुल बुत्थ खुम्योइल काजी मङ्गलबारदेखि शुक्रबारसम्म चाहिँ 10 बजेदेखि 6 बजेसम्म, शनिबार र आइतबार चाहिँ के हो त? 10 बजेदेखि 2 बजेसम्म र सोमबार चाहिँ के हो त? आराम हुन्छ भनेर भन्छ। अरुण भन्छ, अरुण भन्ने कुरा चाहिँ पाका मान्छेहरू भन्छ। पाका मान्छेहरूलाई चाहिँ इछन ओन भन्छ, 2000 ओन हो भने अरिन भनेको चाहिँ बच्चाहरू अथवा जवानहरूलाई चाहिँ, बच्चा जवानहरूलाई चाहिँ के हो त? छन ओन भन्छ, 1000 ओन हो भन्छ। लगभग लगभग के हो त? बच्चाहरूको ठ्याक्कै डबल चाहिँ पाको मान्छेहरूले चाहिँ तिर्न पर्छ। यो चाहिँ अवलोकन गर्ने कुराहरूमा चाहिँ के हो त? हाङ्गुक फाङमुलग्वान कोरियन सङ्ग्रहालयको बारेमा हो, जसमा चाहिँ टपिक के छ त? हाङ्गुगे योन्नाल ओत भन्ने कुराहरू चाहिँ कोरियाको चाहिँ पुरानो कपडाहरूको बारेमा चाहिँ दिएको छ भने अप्सनहरूमा चाहिँ मिल्ने कुराहरू छान्नुहोस् भन्छ। एक नम्बरमा चाहिँ फाङमुलग्वानेस यत मुलगनुल फोल्सु सुम्निदा भन्छ। त्यो सङ्ग्रहालयमा चाहिँ के हो त भन्दाखेरि चाहिँ यत भनेको पुरानो, यो पुरानो सामानलाई चाहिँ देख्न सकिन्छ भन्छ। मुलगन नभएर यहाँनिर चाहिँ के हो त? ओतहरूलाई देख्न सकिन्छ, पुरानो कपडाहरूलाई चाहिँ देख्न सकिन्छ भन्ने कुरा चाहिँ हो। दुई नम्बरमा चाहिँ छुजुङे भन्छ। छुजुङ भनेको चाहिँ काम गर्ने दिन। यो काम गर्ने दिन भनेको चाहिँ हाम्रो हप्ताको 5 दिन, जस्तै यो भनेको छुजुङ भनेको के हो त? वायुइल बुथ खुम्योइल काजी भन्ने कुरा चाहिँ। छन्यगे यदल सिकाजी भन्छ। साँझ चाहिँ 8 बजेसम्म मुनुल यमनिदा ढोका खोल्छ भन्छ। काम गर्ने दिनमा चाहिँ बिहान के हो त? साँझ 8 बजेसम्म ढोका खोल्छ भन्छ। साँझ 6 बजे चाहिँ के हो त? ढोका बन्द हुन्छ। त्यो 8 बजे भन्ने कुरा चाहिँ भएन। अप्सन नम्बर 3 लाई चाहिँ हेरौँ। आइदुरुन भन्छ। बच्चाहरूलाई चाहिँ के हो त? बच्चाहरूलाई चाहिँ 50% भन्छ। 50% चाहिँ हारिन फादुल सुन्निदा। बच्चाहरूले चाहिँ के हो त? 50% छुट प्राप्त गर्न सक्छन् भन्छ। जसमा चाहिँ हाम्रो अरुणले चाहिँ कति हो त? पाको मान्छेहरूले चाहिँ है, पाको मान्छेहरूलाई चाहिँ इछन ओन भन्ने थियो भने यहाँनिर चाहिँ अरिन भन्ने मान्छेलाई चाहिँ कति हो त? 1000 हो भने लगभग झन्डै कति हो त भन्दाखेरि चाहिँ 50% चाहिँ छुट पाउँछन् भन्ने कुरा ठिक छ। पाएको मान्छेले चाहिँ 2000 तिर्न पर्छ र बच्चाहरूले चाहिँ 1000 तिर्न पर्छ भने के हो त 50% चाहिँ छुट पाउँछन् भन्ने कुरा छ। र 4 नम्बरमा चाहिँ छुमारेनन् सप्तान्तमा चाहिँ ओहु नेसी काजी मुनुल एमनिदा भन्छ। सप्तान्त भनेको चाहिँ शनिबार र आइतबार, शनिबार र आइतबारमा चाहिँ 4 बजेसम्म ढोका खुल्छ भन्छ। 4 बजेसम्म होइन 2 बजेसम्म चाहिँ ढोका खुल्छ। हाम्रो अप्सन नम्बर 3 नम्बरको एन्सर चाहिँ आइदुरुन ओसिप पर्सेन्ट हारिन फादुल श्री सुनिदा भन्छ। बच्चाहरूले चाहिँ 50% डिस्काउन्ट चाहिँ पाउन सक्छन् भन्ने कुरा 3 नम्बरको एन्सर। यी सारामे छिकछेगुन बुवा सिम्निका भन्छ। यो मान्छेको पद चाहिँ के हो भनेर भन्छ। अब यहाँनिर चाहिँ छिकछेक भन्ने कुरा पद, छिकगुई भन्ने कुरा, इसारामे छिकछेक, छिकछेक भनेको पद अथवा चाहिँ के हो त जिम्मेवारी भन्छ। यो मान्छेको जिम्मेवारी अथवा पद के हो भनेर भन्छ। सिनबुन्जुङ भनेको चाहिँ परिचय पत्र भन्छ, परिचय पत्र। सङ म्याङ भनेको, म्याङ भनेको नाम, सङ भनेको थर, थर नाम भनेको चाहिँ इजुन ओन भन्छ, इजुन ओन त्यसको नाम हो भने छिगुई भनेको र छिकछेक भनेको चाहिँ एउटै हो। पद चाहिँ के हो त भन्दाखेरि चाहिँ छिजमजाङ भन्छ। त्यो छिजमजाङ भन्ने कुरा चाहिँ पदको नाम चाहिँ शाखा प्रबन्धक। त्यसै गरी चाहिँ सोसोक भन्छ, सोसोक भनेको विभाग, त्यो काम गर्ने विभाग चाहिँ कहाँ हो त भन्दाखेरि खुङमेन उन्याङ भन्छ। खुङमिन भनेको नागरिक, उन्याङ भनेको ब्याङ्क, खुङमिन उन्याङ भनेको चाहिँ नागरिक ब्याङ्क भन्छ। नागरिक ब्याङ्कको विभागमा चाहिँ काम गर्ने शाखा प्रबन्धकको एउटा चाहिँ कर्मचारी परिचय पत्र नम्बर। छुसो भनेको ठेगाना, ठेगाना भनेको खेङ्गीगो भन्छ, खेङ्गीगो। ख्वाङजुसी भनेको चाहिँ ख्वाङजुको सहरमा चाहिँ के हो त ओदुकमेन भन्ने ठाउँमा चाहिँ 23/4, यो चाहिँ के हो त यहाँको चाहिँ ठेगाना हो। यो भएको चाहिँ ठेगाना भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। र विभाग चाहिँ नागरिक ब्याङ्कको विभागको छिजमजाङ भन्ने कुरा चाहिँ शाखा प्रबन्धकको रूपमा चाहिँ काम गरिरहेको भन्ने एउटा चाहिँ सिनमुन्जुङ परिचय पत्र हो भने यी सारामी छिकछेगुन मुअसिमनिका यो मान्छेको चाहिँ पद चाहिँ अथवा जिम्मेवारी के हो भन्दाखेरि चाहिँ के हो त छिजमजाङ भन्ने कुरा छ। 1 नम्बरमा चाहिँ इजुन ओन भन्छ, इजुन ओन भनेको चाहिँ नाम हो, छिजङजाम भन्छ, छिजमजाङ भनेको चाहिँ पद हो, ठिक छ। 2 नम्बरको खुङमिन उन्याङ भनेको चाहिँ सोसोक हो, विभाग हो, त्यसको चाहिँ खुस र के हो त सोसोक भन्ने कुरा चाहिँ त्यो पनि भएन। र 4 नम्बरमा चाहिँ ख्वाङजुसी निदा भन्छ, ख्वाङजुसी भनेको चाहिँ त्यसको छुसो ठेगाना हो। अप्सन नम्बर 2 को एन्सर। अब यहाँनिर चाहिँ थाउम खुरेफुए इक्को भन्छ, तलको हरफमा चाहिँ पढेर नेउङ्गा मान्नम सलमेङ आन गसुन मौसमनिका भन्छ, विषयसँग चाहिँ मिल्ने व्याख्या गरेको कुरा के हो भनेर भन्छ। यहाँनिर चाहिँ हेरौँ, यहाँनिर 12 नम्बरको लागि चाहिँ योगा भन्छ, योगा सेङवाल भन्छ। योगा सेङवाल भनेको चाहिँ फुर्सदको कार्य जीवनलाई चाहिँ अथवा जीवनयापनलाई चाहिँ फेसनल उयो भन्छ, सुधार गर्नका लागि चाहिँ हारानन जम भन्छ, कामना गर्ने पोइन्टहरू। अब फुर्सदको समयमा चाहिँ जीवनयापनलाई चाहिँ कामना गर्ने पोइन्टहरू अथवा चाहिँ केही कुराहरू भन्छ, के के हुन् त भन्ने कुरा चाहिँ खिथा भन्ने कुरा चाहिँ अन्य भन्छ, अन्यमा चाहिँ सिगाञ्चक एउ भन्छ। सिगाञ्चक एउ भन्ने कुरा चाहिँ के हो त हाम्रो समय अनुसारको चाहिँ भत्ता अथवा समय अनुसारको कुराहरू चाहिँ समय भत्ता भन्छ जसलाई चाहिँ। थायङ्गान वाल्दोङ भनेको चाहिँ विविध क्रियाकलापहरू, विविध क्रियाकलाप। खुक्चे जगिन छङ्बो भन्छ अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो त हाम्रो जानकारीहरू, सबभन्दा धेरै चाहिँ अन्तर्राष्ट्रिय जानकारीहरू लगभग 40 छ भने त्योभन्दा पछि चाहिँ हाम्रो के हो त लगभग 25 जति चाहिँ हाम्रो थायङ्गान वाल्दोङ भन्ने छ। र 20 हाम्रो चाहिँ 20मा चाहिँ के छ त सिगान्जक एउ भन्ने छ भने लगभग हाम्रो चाहिँ यो 15 जति चाहिँ हाम्रो खिता अन्नै भन्ने छ। यसरी चाहिँ चारवटा कुराहरूको चाहिँ अनुसन्धान गरिएको छ भने योसँग चाहिँ मिल्ने कुरा चाहिँ के हो भनेर भन्छ। 1 नम्बरमा चाहिँ छासे आन छङ्बोगा इसुमेन भन्छ।
स्पष्ट किसिम भनेको है, छासेयान भनेको चाहिँ के हो त स्पष्ट। छङबोगा इसुमेन जानकारी छ भने छोखेत्तानन राम्रो हुने थियो भनेर भन्ने उङ्दाबी खाजाङ मान्था। सही उत्तर चाहिँ सबैभन्दा धेरै छ भनेर भन्छ। के भन्दा त भन्दाखेरि चाहिँ स्पष्ट जानकारी छ, स्पष्ट जानकारी चाहिँ छ भने अथवा भयो भने चाहिँ राम्रो हुने थियो भनेर भन्ने उत्तर चाहिँ सबैभन्दा धेरै छ भन्छ। यहाँनिर चाहिँ जानकारीको विषयमै चाहिँ के हो त सबैभन्दा धेरै छ। 2 नम्बरमा चाहिँ ए र वालदोङ्गोल हालसु इसुमेन छोकेत्तानन भन्छ। विविध कार्यक्रमहरू चाहिँ गर्न सक्यो भने राम्रो हुने थियो भनेर भन्ने थाबी छैल छक्ता उत्तर चाहिँ सबैभन्दा कम छ भन्छ। यहाँनिर चाहिँ थायाङान वालदोङ सबैभन्दा कम चाहिँ छैन, दोस्रोमा ठुलो छ। छङ्बो बोधा भन्छ। यो जानकारी भन्दा भनेको यो खोक्चे जगिन छङ्बो भन्दा चाहिँ यौगा वनानन, यौगा वनानन योलाई चाहने सङ्ख्या चाहिँ सारामदुरी मान्छेको सुगा सङ्ख्या चाहिँ छोगुम थ मान्था अझ धेरै छ भन्छ। यो भन्दा यो चाहिँ अझ धेरै छ भन्छ। यो चाहिँ के हो त कम छ। खिथा वालदुङ्गुल फारानन भन्छ। अन्य कार्यक्रमलाई चाहिँ के हो त कामना गर्ने सारामे सुगा मान्छेको सङ्ख्या चाहिँ 10% थु इआरओ फोइन्दा 10% भन्दा कम देखिन्छ भन्छ। यो खिथा भन्ने के हो त 10% भन्दा कम चाहिँ होइन, 15% देखिन्छ। त्यो भएर योसँग चाहिँ सबैभन्दा मिल्ने कुरा चाहिँ के हो त 1 नम्बरको एन्सर छासेयान छङ्बोगा सुमेन छोकेत्तानन उङ्दा पनि खाजाङ मान्था भन्छ। स्पष्ट जानकारी छ भने राम्रो हुने थियो भनेर भन्ने मान्छेको सङ्ख्या चाहिँ सबैभन्दा धेरै छ भनेर भन्छ। 1 नम्बरको एन्सर। अब यहाँनिर चाहिँ 13-14 मा चाहिँ जानकारीहरूको यहाँनिर चाहिँ यो त फिनखानहरू छ, फिनखानलाई चाहिँ हेरौँ। सुरुमा चाहिँ 13 को अप्सन नम्बर 1 मा चाहिँ हेरौँ। फेउन जगी अपसुम्निदा भन्छ। यो चाहिँ नर उन जगी अपसुम्निदा भनेको चाहिँ एको अनुभव छैन। अब यहाँनिर चाहिँ सिकेको अनुभव छैन भन्ने कुरा भयो। फेउरेगो हाम्निदा सिक्ने विचार छ, ने विचार हुनु भन्ने कुरा छ, सिक्ने विचार छ। अब यहाँनिर चाहिँ थुरु रेगो हाम्निदा, थुत्ताबाट चाहिँ थुरु रेगो हाम्निदा भनेको चाहिँ सुन्ने विचार छ। थुरुन जगी सुन्निदा भनेको चाहिँ सुनेको अनुभव छ। अब यहाँनिर चाहिँ अपसुन्निदा भन्नेमा चाहिँ के हो त छैन भन्ने कुरा चाहिँ, नर उन्जगी अप्ता भन्ने कुरा चाहिँ एको अनुभव चाहिँ नहुनु, नर उन्जगी इत्ता भन्ने कुरा चाहिँ एको अनुभव हुनु। विगतमा चाहिँ कुनै पनि कामलाई चाहिँ एकपटक मात्र गरेको कुराहरू छ भने त्यस्तो अवस्थामा चाहिँ अनुभव हुनु र नहुनु भन्ने अर्थ दिन्छ भने कुनै पनि काम एकपटक पनि नगरेको कुराहरू छ त्यस्तो अवस्थामा चाहिँ एको अनुभव नहुनु भन्ने कुरा हो भने रेगो उरेगो भन्ने कुरा चाहिँ के हो त कुनै पनि आफ्नो लक्ष्य अथवा उद्देश्यसँग चाहिँ स्पष्ट राखिएको विचारहरू, जस्तै मैले चाहिँ यो गर्ने विचारले यस्तो गरेँ होइन, आफ्नो लक्ष्य उद्देश्य प्राप्त गर्नका लागि गरिने कार्यहरूमा चाहिँ रेगो उरेगो लाग्छ। छनुन हाङ्गुक यङवा हागो भन्छ। म चाहिँ कोरियन फिल्म र थुरामारुल आजु छोआएछ। म चाहिँ कोरियन फिल्म र कोरियन ड्रामा चाहिँ ज्यादै मन पराउने भएर छाल फोजीमान राम्रोसँग हेरे तापनि भनेको अब त्यसले एन्टी कुराहरू चाहिँ खोजेको छ। म चाहिँ कोरियन फिल्म र कोरियन ड्रामा चाहिँ राम्रोसँग मन पराउँछु, त्यसैले छाल फोजीमान राम्रोसँग हेरे तापनि हाङ्गुक उमागुल कोरियन सङ्गीत भन्छ है। अब राम्रोसँग हेर्छ अरे उसले चाहिँ कोरियन फिल्म चाहिँ राम्रोसँग हेर्छ तर सङ्गीत सुनेको अनुभव छैन भन्ने कुरा चाहिँ, तर के हो त त्यसो भए तापनि हाङ्गुक उमागुल थुरुन्जगी अपसुम्निदा, त्यसो भए तापनि कोरियन सङ्गीत सुनेको अनुभव छैन भन्ने कुरा छ। 14 नम्बरमा चाहिँ छिवया भन्छ। अब यो अया आया यया हेया वया भनेको यो भने मात्र, छिउदा भनेको हटाउनु, सोर्नु अथवा सफा गर्नु भन्ने कुरा छ। अब यो भनेको सफा गर्यो भने मात्र, छिवस भनेको चाहिँ सफा गरेर, छिउमेन सफा गर्यो भने, छिउनिका भनेको सफा गरेकोले।
छुसारुल हाङसाङ केकुथागे भन्छ। गोठलाई चाहिँ सधैँ भन्छ है, गोठलाई चाहिँ सधैँ केकुथागे भनेको सफा हुने गरी चाहिँ डडड डडड छोङ्गेरुल युजी हेया हाम्निदा भन्छ। छोङ्गेरुल भनेको चाहिँ सरसफाइलाई चाहिँ के हो त, सरसफाइलाई युजी हेया हाम्निदा कायम गर्नुपर्छ। छुसागा छिजबुन आमेन गोठ चाहिँ फोहोर भयो भने खाछुक दूरी परिवार यो गाईबस्तुहरूलाई चाहिँ के हो त फेङ्गिनाल सुई सुन्ने त रोग लाग्न सक्छ भन्छ। अब यहाँनिर चाहिँ के हो त भन्दाखेरि चाहिँ गोठलाई चाहिँ सधैँ सफा हुने गरी सोरेर अथवा सफा गरेर सरसफाइलाई चाहिँ अब गाईबस्तुहरूको अथवा जनावरहरूको के हो त व्यक्तिगत सरसफाइहरूलाई चाहिँ युजी हेया हाम्निदा कायम गर्नुपर्छ। छुक्सागा छिजबुन आमेन यदि गोठ चाहिँ के हो त फोहोर भयो भने चाहिँ खाछुक दूरी फेङ्गी नाल सुई गाईहरूलाई चाहिँ अथवा गाईबस्तुहरूलाई अथवा घरपालुवा जनावरहरूलाई चाहिँ के हो त रोग लाग्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो छिवस भन्ने कुरा 2 नम्बरको एन्सर। 15-16 चाहिँ हाम्रो ठाउँ खुरुल इको मुअसे थ्यान खुरुन्जी खोरो सिप्सियो भन्छ। तलको हरफलाई चाहिँ पढेर चाहिँ के को बारेमा चाहिँ हरफ हो छान्नुहोस् भनेर भन्छ। अब यहाँनिर चाहिँ सुरुमा चाहिँ अप्सनको हेरौँ। 1 नम्बरमा चाहिँ खादु इयोङ भन्छ, कार्डको प्रयोग भन्छ। खादु सोगे भनेको चाहिँ कार्डको परिचय। 3 नम्बरमा चाहिँ खादु छुङजन भन्छ, कार्डको रिचार्ज। र खादु फिरियो भन्छ, कार्ड आवश्यक भन्छ। यो चारवटा मध्ये चाहिँ के को बारेमा चाहिँ हरफ हो भन्दाखेरि चाहिँ अब सबै यो हरफमा चाहिँ सबै सबै मिल्छ। त्योभन्दा सुरुमा चाहिँ के हो त सबैभन्दा मिल्ने कुराहरू चाहिँ के हो भन्ने कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। यदि खादु युङ भन्ने कुराहरूलाई चाहिँ कुनै पनि एउटा कार्डको प्रकार मध्ये चाहिँ कुनै पनि एउटा कार्डको नाम लिएर त्यो कार्डलाई चाहिँ यसो यसो गरेर प्रयोग गर्न सकिन्छ, यो यो क्षेत्रमा चाहिँ के हो त प्रयोग हुन्छ, यसको यसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराहरूको छ भने खादु युङ। अब खादु सोगे भन्ने छ कार्डको परिचय भन्ने कुरा। कार्डको परिचय भन्ने कुरा चाहिँ कार्डहरू धेरै प्रकारका हुन्छन्, त्यो मध्ये चाहिँ यो यो कार्डहरू हो भनेर चाहिँ कार्डका नामहरू र त्यो कार्डका कामहरू चाहिँ यो यो कार्डले चाहिँ यो यो काम गर्छ भनेर चाहिँ कार्डका नाम र कामहरू दियो भने कार्डको परिचय। खादु छुङजन भन्ने कुरा थाहै छ हैन। कार्डको रिचार्ज चाहिँ यहाँ यहाँबाट गर्न सकिन्छ, जस्तै फेनिजमबाट गर्न सकिन्छ, मेजमबाट गर्न सकिन्छ, टिकट काउन्टर अथवा छिया छरेकबाट चाहिँ गर्न सकिन्छ भन्ने कुरा। र खादु फिरियो भन्ने कुरा चाहिँ कार्डको आवश्यक भन्ने कुरा छ। कार्डको आवश्यकता चाहिँ यो यो कारणले चाहिँ कार्ड आवश्यकता पर्छ, जस्तै पैसाहरू चाहिँ हराउने डर हुँदैन, कार्ड चाहिँ बोक्यो भने चाहिँ सहजैसँग चाहिँ हामीले जेको भाडा पनि अथवा जेको पैसा पनि चाहिँ के हो त सजिलै पे गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ भयो भने खादु फिरियो भन्छ। अब चाहिँ हामी माथि पढौँ। ख्योथोङ खादुनन सायोङ बबी भन्छ। अब एउटा कार्डको नाम छ यहाँनिर चाहिँ ख्योथोङ खादु भनेको चाहिँ यातायात कार्ड भन्छ। यातायात कार्डको प्रयोग चाहिँ के हो त हाम्रो सायोङ बबी आजु खान्दा नाम्निदा भन्छ। प्रयोग गर्ने तरिका चाहिँ के हो त ज्यादै सहज छ भनेर भन्छ। ओके हेरौँ यहाँनिर चाहिँ ख्योथोङ खादुनन यातायात कार्ड चाहिँ सायोङ बबी आजु खान्दा नाम्निदा। यातायात कार्डको प्रयोग तरिका चाहिँ के हो त ज्यादै सहज छ अथवा साधारण छ। ख्योथोङ खादुरुल यातायात कार्डलाई चाहिँ सायोङ आमेन प्रयोग गर्यो भने फेल्ली हागो भन्छ। फेल्ली हागो भनेको चाहिँ सहज भएर हारिनुल फात्किदो हाम्निदा यो छुट पाउने पनि सकिन्छ अथवा छुट पाउन पनि सकिन्छ भन्छ। यहाँनिर चाहिँ एउटा यातायात कार्डको बारेमा चाहिँ प्रयोग तरिकालाई चाहिँ के हो त साधारण छ भनेर चाहिँ हामीलाई व्याख्या गरिएको छ। र यातायात कार्डलाई चाहिँ के हो त प्रयोग गर्यो भने चाहिँ एकदमै सहज पनि हुन्छ र छुटलाई पनि प्राप्त गर्न सकिन्छ। ख्योथोङ खादुनन यातायात कार्ड चाहिँ फसु छियाछल वा थेक्सियो सायोङ्गी खानु हामीले यातायात कार्डलाई चाहिँ के हो त बस, सबवे र ट्याक्सीमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो प्रयोगको चाहिँ के हो त सीमाहरू, लिमिटेसनहरू चाहिँ कुरा छ। यहाँनिर चाहिँ हाम्रो यातायात कार्डलाई चाहिँ यसो यसो ठाउँमा चाहिँ प्रयोग गर्न सकिन्छ, यो प्रयोग गर्यो भने चाहिँ यो फाइदा हुन्छ भन्ने कुरा चाहिँ हाम्रो खादो इयोङको बारेमा चाहिँ कुराकानी गरेको छ, कार्डको प्रयोगको बारेमा चाहिँ। 16 नम्बरमा चाहिँ हेरौँ, छाजङ्ग थानन यु भन्छ, साइकल चढ्ने कारण। साइकल चढ्ने कारणको बारेमा चाहिँ साइकल चाहिँ किन चढ्नुपर्छ त? जस्तै साइकल चढ्यो भने चाहिँ स्वास्थ्यमा चाहिँ के हो त राम्रो हुन्छ, फाइदा हुन्छ, अथवा चाहिँ हेल्थलाई चाहिँ के हो त सहज तरिकाले चाहिँ ब्यालेन्स गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ धेरै फाइदाहरू छन् हैन। यो कारणले चाहिँ साइकल चढ्नुपर्छ भन्ने कुरा। छाजङ्ग थाल्ते छुइजम भन्छ, साइकल चढ्ने बेलामा चाहिँ होसियारीको पोइन्ट भन्छ, होसियारीको अवस्था, होसियार अवस्था भन्छ। साइकल चढ्ने बेलामा चाहिँ के के होसियार हुनुपर्छ त? जस्तै साइकल चढ्ने बेलामा चाहिँ त्योभन्दा अगाडि चाहिँ के के गर्नुपर्छ त्यो छुई साङ्गाङहरू, होसियारीको अवस्थाको बारेमा चाहिँ। र हेलमेथुल माछुनन फाङबब भन्छ, हेलमेथुल माछुनन भनेको चाहिँ हेलमेटलाई चाहिँ के हो त मिलाउने तरिका भन्छ, हेलमेट मिलाउने तरिका भन्छ। हेलमेटलाई चाहिँ यसो यसो गरेर चाहिँ मिलाउन सकिन्छ। खिन ओसुल भन्छ, लामो कपडालाई चाहिँ इबया हानन इउ भन्छ, लगाउनै पर्ने कारण भन्छ। लामो कपडालाई चाहिँ किन लगाउनु पर्छ त अथवा लगाउनै पर्ने कारण के हो त भन्ने कुराहरू चाहिँ कारण चाहिँ खुलाउँदाखेरि चाहिँ अब यहाँनिर चाहिँ लामो कपडा लगाउनु पर्ने कारण भन्छ, लामो कपडा चाहिँ किन लगाउनु पर्ने हो त भन्ने विषयमा चाहिँ। यो जुन छाजङ्ग थागिरुल भन्छ, आजभोलि चाहिँ साइकल चढाइलाई चाहिँ छुल्गिनन सारामी रमणीय मान्छेहरूले चाहिँ छमझम बिस्तारै चाहिँ नुल्गो सुनिँदा बढिरहेका छन्। अब आजभोलि चाहिँ के हो त साइकल चढ्ने अथवा रमाइलो गर्ने रमाउने मान्छेहरू चाहिँ के हो त छमझम भनेको चाहिँ बिस्तारै बढिरहेका छन्। छाजङ्गरुल थाल्तेनन् भन्छ, साइकल चढ्ने बेलामा चाहिँ अब बिस्तारै त बढिरहेका छन्, साइकल चढ्ने बेलामा चाहिँ मरेका कोक मान्नन् भन्छ, टाउकोले चाहिँ अनिवार्य मिल्ने हेलमेसुल सुनन गसी छेल छुङ्ग्यो हामीले। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त साइकल चढ्ने बेला चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ टाउकोमा चाहिँ अनिवार्य मिल्ने हेलमेटलाई प्रयोग गर्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। तो त्यसै गरी ओसुन खिन गसुल इप्को भन्छ, कपडा चाहिँ लामो कुरालाई लगाएर सिनबारुन खाबेपको भन्छ, यहाँनिर चाहिँ जुत्ता चाहिँ हलुङ्गो र फादागी ताक्ताखान, फादागी भनेको चाहिँ त्यसको सतह, त्यसको लेयरहरूलाई चाहिँ के हो त ताक्ताखान कडा भएको गसुल कुरालाई चाहिँ सिन्नन गसी छोसुनिदा भन्छ, लगाउने कुरा चाहिँ के हो त राम्रो हुन्छ। अब यहाँनिर चाहिँ एउटा चाहिँ के त भन्दाखेरि आजभोलि चाहिँ साइकललाई चढ्ने मान्छेहरू चाहिँ बिस्तारै बढ्दै गइरहेका छन् हैन। साइकल चढ्ने बेलामा चाहिँ के हो त टाउकोमा चाहिँ अनिवार्य मिल्ने हेलमेटलाई चाहिँ प्रयोग गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। भनेको चाहिँ एउटा चाहिँ छुई साङ्गाङ आयो अवस्था चाहिँ के हो त होसियारीको अवस्था भन्ने कुरा। एउटा साइकल चढ्ने बेलामा चाहिँ हेलमेट लगाएन भने चाहिँ हुँदैन भन्ने खालको एउटा महत्त्वपूर्ण कुराहरू आयो। र तो ओसुन खिन गसुल इप्को भन्छ। त्यसै गरी कपडा चाहिँ लामो भएको कुरालाई चाहिँ लगाएर सिनबारुल खाबेपको जुत्ता चाहिँ हलुङ्गो र फादाकी ताक्ता खान गसुल सिन्नन गसै सोसोनिदा भुइँ अथवा त्यसको लेयर चाहिँ के हो त कडा भएको कुरा चाहिँ लगाउने कुरा राम्रो हुन्छ भन्छ। अब यहाँनिर चाहिँ छाजङ्ग थाननी यो साइकल चढ्ने कारण, साइकल चढ्यो भने यो यो हुन्छ, यस कारणले साइकल चढ्नुपर्छ भएन। छाजङ्ग थाल्ते छुइजम भन्छ। अब यहाँनिर चाहिँ साइकल चढ्ने बेलामा चाहिँ होसियारी हुने पोइन्ट हो। यहाँनिर चाहिँ के हो त टाउकोमा चाहिँ अनिवार्य मिल्ने हेलमेट लगाउनु पर्छ भन्ने कुरै होसियारीको पोइन्ट हो। 3 नम्बरमा चाहिँ हेलमेट सुलमा छुनन फाङबब भन्छ, हेलमेटलाई मिलाउने तरिका। हेलमेटलाई अब यहाँनिर चाहिँ अनिवार्य मिल्ने हेलमेट लगाउनु पर्छ भन्छ, अनिवार्य हेलमेटलाई चाहिँ के हो त मिलाउने तरिका भन्ने कुरै सम्बन्धी छैन। र खिन ओसुल इबया हानन इउ भन्छ, लामो कपडा चाहिँ लगाउनै पर्ने कारण भन्ने पनि छैन। यहाँनिर चाहिँ हाम्रो अप्सन नम्बर 2 नम्बरको एन्सर चाहिँ छाजङ्ग थाल्ते छुइजम भन्छ।
साइकल चढ्ने बेलामा चाहिँ होसियारीको पोइन्ट भनेर भन्छ, जुन चाहिँ 2 नम्बरको एन्सर। ल 17 नम्बरमा चाहिँ हेरौँ हामी। ठाउँ खुरुल इको तलको हरफलाई पढेर नेउगा खाथुन गसुल खुरुसिप्सियो विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भन्छ। सुरुमा चाहिँ अप्सन पढौँ हामी। युगे सिरेस उम्सिगुल मगुमेन आन्थेमनिदा, आराम कक्षमा चाहिँ खाना खायो भने हुँदैन भनेर भन्छ। 2 नम्बरमा चाहिँ युगे सिरेस थाम्बेरुल फ्युमेन आन्थेमनिदा, यहाँनिर चाहिँ आराम कक्षभित्र चाहिँ चुरोट पियो भने हुँदैन। 3 नम्बरमा चाहिँ युगे सिरुन छमसिम सिगानेमान भन्छ। युगेसिल आराम कक्ष चाहिँ के हो त दिउँसोको समयमा मात्र इयोङ हाल्सी सुनिदा प्रयोग गर्न सकिन्छ। युगे सिरेस छारी छङ्नी नाल्लोनन भन्छ, यो छङ्गी हुनु पर्थ्यो है, यहाँनिर चाहिँ छङ्गी नाल्लोरुल इयोङ हामेन आन्थेमनिदा, यो चाहिँ के हो त विद्युतीय हिटरलाई चाहिँ प्रयोग गर्यो भने हुँदैन भन्छ। अब हामीले यसो सामान्य कुराहरूलाई चाहिँ यो हाम्रो 37 लेसनबाट आएको कुराहरू चाहिँ छ, त्यो चाहिँ के हो त आराम कक्षलाई चाहिँ प्रयोग गर्ने भन्छ होइन। आराम कक्षलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ छ। अप्सन नम्बर 1 ले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ आराम कक्षमा चाहिँ खाना खायो भने हुँदैन भन्छ। यो चाहिँ खाना खान पनि सकिन्छ होइन, आराम कक्षमा चाहिँ जाने, खाना खाने, आराम गर्ने कुरा हो, टिभी हेर्ने कुरा। र युगे सिरेस थामेरुल फ्युमेन आन्थेमिदा, यो आराम कक्षमा चाहिँ चुरोट पियो भने हुँदैन भन्ने कुरा चाहिँ टपिकसँग चाहिँ मिल्न जान्छ। चुरोट चाहिँ पिउन चाहिँ हुँदैन, चुरोट पिउने हो भने चाहिँ हुब्बेन सिरेस खाया थोयो भन्छ होइन, धुम्रपान गर्ने कोठातिर चाहिँ जानुपर्छ। तिनले चाहिँ के भन्छ त युगे सिरुन छमसिम सिगानेमान योङ आलसी सुनिदा, यो आराम कक्ष चाहिँ दिउँसोको समयमा मात्र प्रयोग गर्न सकिन्छ भन्छ, राति 10 बजेसम्म चाहिँ प्रयोग गर्न सकिन्छ। र 4 नम्बरले चाहिँ युगे सिरेस छङ्गी नाल्लोरुल योङ हामेन आन्थेमिदा, छङ्गी नाल्लो पनि प्रयोग गर्न मिल्छ, एयरखन पनि प्रयोग गर्न मिल्छ। त्यहाँनिर चाहिँ यो हाम्रो अहिलेसम्मको सम्भावित 2 नम्बर चाहिँ एन्सर मिल्छ टपिकलाई नपढेर पनि, तर पनि टपिकमा चाहिँ हेरौँ। छिनान्जुए युगे सिरेस भन्छ, गत हप्तामा चाहिँ आराम कक्षमा छाकुन वाजेगा सागोगा इससुनिदा भन्छ, सानो चाहिँ के हो त आगलागीको दुर्घटना चाहिँ भएको थियो अरे। अब गत हप्तामा चाहिँ के हो त एउटा चाहिँ आराम कक्षमा चाहिँ सानो आगलागीको दुर्घटना भएको थियो। युगे सिरेस खानदानान भन्छ, आराम कक्षमा चाहिँ के हो त साधारण रूपमा चाहिँ खान्सिगुल मक्कना, खान्सिक भनेको चाहिँ नास्ता खाने होइन, नास्ता खाने अथवा छारुल मासीको चियालाई चाहिँ पिएर ना ओल्तेनन आउने बेलामा चाहिँ छङ्गी नाल्लोगा ख्यजे इन्नन्जी कजे नन्जी भन्छ। यो चाहिँ के हो त विद्युतीय हिटर चाहिँ के हो त अफ छ कि अन छ भनेर चाहिँ के हो त कोक वागिन हासिकी फारामनिदा अनिवार्य चेक जाँच गर्नका लागि कामना गर्दछु भनेर भन्छ। अब यसले चाहिँ के हो त आराम कक्षमा चाहिँ के के गर्न मिल्छ त भन्दाखेरि चाहिँ नास्ता खाने अथवा चिया खाने होइन, चिया खाएर चाहिँ आउने बेलामा अथवा बाहिर निस्किने बेलामा चाहिँ के हो त नावल्तै भनेको चाहिँ बाहिर आउने बेलामा चाहिँ छङ्गी नालोगा क्यजे नन्जी कोक वागिन आसिकी फाराम निदा भन्छ। त्यो विद्युतीय हिटर चाहिँ चालु छ कि भनेर चाहिँ अथवा बन्द छ कि छैन भनेर चाहिँ के हो त अनिवार्य चेक गर्नका लागि चाहिँ कामना गर्दछु भनेको अनिवार्य चाहिँ बन्द गरेर आउनुपर्छ भन्ने कुरा चाहिँ जुन 37 लेसनको छङ्बोमा पढेको कुरा। खुरीको साथै छोइगुने हिउगे सिरेस भन्छ, साथै अहिले छोइगुन भनेको चाहिँ के हो त नवीनतम अथवा लेटेस्ट समयमा चाहिँ हिउगे सिरेस थाम्बेरोल फ्युसिनन बुनी इन्नन्दे, अहिलेको समयमा चाहिँ के हो त आराम कक्षमै चुरोट पिसिने व्यक्तित्व भएकोले हिउगे सिरुन खुब्बेन खुयगिनी भन्छ। हिउगेसिल आराम कक्ष चाहिँ के हो त धुम्रपान निषेध क्षेत्र भएकोले कोक छिक्य छुसेकी फारामनिदा अनिवार्य पालना गर्नका लागि कामना गर्दछु भनेर भन्छ। यहाँनिर चाहिँ के हो त यो हिउगेसिल भन्ने कुरा चाहिँ खुम्बेन खुयगिनिका योगियस थाम्बेरोल फ्युमेन आन्थ्यो, यहाँ चाहिँ चुरोट पियो भने हुँदैन भन्ने कुरा चाहिँ हाम्रो टपिकसँग मेल खान जान्छ। गत हप्तामा आराम कक्षमा चाहिँ सानो आगलागीको दुर्घटना भएको थियो। आराम कक्षमा चाहिँ के हो त साधारण रूपमा चाहिँ नास्ता खाने अथवा चिया पिएर बाहिर आउने बेलामा चाहिँ के हो त हिटर चाहिँ अन छ कि अफ छ भनेर चाहिँ अनिवार्य चेक गर्नका लागि कामना गर्दछु। साथै अहिले नवीनतम युगमा अहिले लेटेस्ट समयमा चाहिँ के हो त पछिल्लो समयमा चाहिँ आराम कक्षमा चाहिँ चुरोट पिसिने व्यक्तित्वहरू चाहिँ धेरै भएकोले चाहिँ आराम कक्षमा चाहिँ के हो त आराम कक्ष भनेको एउटा धुम्रपान निषेधित क्षेत्र भएकोले त्यसलाई चाहिँ के हो त अनिवार्य पालना गरिदिनका लागि कामना गर्दछु भन्छ। 1 नम्बरमा चाहिँ उम्सिगुल मगुमेन आन्थेमिदा भन्ने कुरा चाहिँ छैन। यहाँनिर चाहिँ खान्सिगुल मक्कना भन्ने कुरा चाहिँ खाजा खानु भनेको नै खाना खानु भन्ने कुरा। अनि 2 नम्बरमा चाहिँ युगेसिरेस थाम्बेरोल फ्युमेन आन्थोयो भन्छ, चुरोट पियो भने चाहिँ हुँदैन। यहाँनिर चाहिँ के भनेको छ त खुबेन खुयगिनिका कोक छिक्खे सुसेकी फारामनिदा भनेको छ। 3 नम्बरमा चाहिँ आराम कक्षामा चाहिँ दिउँसोको समय मात्र प्रयोग गर्न मिल्छ भन्ने कुरा छैन, यो राति पनि मिल्छ 10 बजेसम्म। र युगेसिरेस छङ्गी नाल्लोरुल योङ आमेन आन्थेमिदा प्रयोगै गर्यो भने हुँदैन भन्ने कुरा चाहिँ होइन, प्रयोग चाहिँ गर्न मिल्छ, तर चाहिँ बाहिर आउने बेला चाहिँ के हो त कोक कया हामीले अनिवार्य अफ गर्नुपर्छ भन्छ। 2 नम्बरको एन्सर। ल 18लाई चाहिँ हेरौँ, 18 नम्बर र 19 नम्बरलाई चाहिँ। 18 नम्बरको चाहिँ अप्सन नम्बर 1 मा चाहिँ मेन्जबुल फोल्ते नन भन्छ। मेन्जबुल फोल्ते भनेको मेन्जबुल फोदा भनेको चाहिँ हाम्रो इन्टरभ्यू दिनु हैन। मेन्जबुल फोल्ते खाजाङ फिरिवान गसुन वच्छारिम इम्निदा। इन्टरभ्यू दिने बेलामा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा अथवा सबैभन्दा आवश्यक कुरा चाहिँ के हो त कपडा लगाइ हो भनेर भन्छ। कपडा लाउने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हो, आवश्यक कुरा हो भनेर भन्छ। मेन्जबुल फोल्ते इन्टरभ्यू दिने बेलामा खानुङान छन छनी यागी हेया हाम्निदा भन्छ। खानुङान भनेको चाहिँ सम्भव भएको कुरा चाहिँ के हो त छन छनी इयागी हेया हाम्निदा, बिस्तारै कुराकानी गर्नुपर्छ भनेर भन्छ। 3 नम्बरमा चाहिँ छिलमुने नेउगुल छाल इए हानन गसुन भन्छ। प्रश्नको विषयलाई चाहिँ राम्रोसँग बुझ्ने कुरा चाहिँ छेल छुङ्गे हाम्निदा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। इन्टरभ्यू दिने बेलामा चाहिँ प्रश्नको विषयलाई चाहिँ राम्रोसँग बुझ्ने कुरा चाहिँ के हो त सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र 4 नम्बरमा चाहिँ सुसुरो हेगेल हालसु इन्नन आफैले चाहिँ समाधान गर्न सक्ने छिलमुनुल प्रश्नलाई चाहिँ चाल्के थेदा फेया हाम्निदा भन्छ। चाल्के भनेको चाहिँ छोटो छोटो गरी चाहिँ उत्तर दिनुपर्छ भन्छ। यहाँनिर चाहिँ के हो त आफूले समाधान गर्न सक्ने खालकालाई चाहिँ छोटो गरी उत्तर दिनुपर्छ भन्छ। माथि चाहिँ टपिकमा चाहिँ के छ त्यो कुरालाई चाहिँ हेरौँ। मेन्जबुल फोल्तेनन भन्छ। इन्टरभ्यू दिने बेलामा चाहिँ थान्जङान ओच्छारिम ग्वा, थान्जङान भनेको चटक्क परेको चाहिँ अथवा चिटिक्क परेको, ओच्छारिम ग्वा हेयर सुथाइल भन्छ। कपडाको लवाई तथा हेयर सुथाइल भनेको हेयर स्टाइल। फ्योजङदो भन्छ। फ्योजङदो भनेको चाहिँ अनुहारको भाव भन्छ है। फ्योजङ भनेको चाहिँ के हो त फ्योजङ भनेको अनुहारको भाव, भाव भनेको चाहिँ अनुहारको रङ कलर चाहिँ के छ त्यसले चाहिँ बुझाउन खोजेको कुराहरू चाहिँ फ्योछङदो भन्छ। अनुहारको भाव पनि छुङ्ग्यो आजिमान महत्त्वपूर्ण भए तापनि, अब यहाँनिर चाहिँ के के महत्त्वपूर्ण भए तापनि भन्छ त कपडाको लवाई, हेयर स्टाइल र अनुहारको भाव चाहिँ महत्त्वपूर्ण भए तापनि छेल छुङ्ग्यान सबैभन्दा महत्त्वपूर्ण भनेपछि कपडा चाहिँ के रहेछ त महत्त्वपूर्ण रहेनछ भन्ने कुरा। सबैभन्दा महत्त्वपूर्ण चाहिँ कपडा होइन, किनभने जिमानले चाहिँ के हो त काटिसकेको कुरा। छेल छुङ्ग्यो आन गसुल सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ छिलमुने थेहे भन्छ। प्रश्नको बारेमा चाहिँ छासिने सेङ्गागुल आफ्नो विचारलाई चाहिँ छेत्तेरो, छेत्तेरो भनेको सही समयमा चाहिँ उही समयमा चाहिँ छन्दार आनन्द गसिमनिदा भन्ने कुरा हो भन्छ। प्रश्नको विषयलाई चाहिँ के हो त सही समयमा चाहिँ आफ्नो विचारलाई चाहिँ के हो त सही समयमा चाहिँ भन्न सक्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। खर के हारेमेन त्यसरी गर्ने हो भने मन्ज पहिले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अब त्यसरी चाहिँ हामीले प्रश्नलाई चाहिँ सही समयमा चाहिँ के हो त उत्तर भन्ने हो अथवा त्यो कुराकानी गर्ने हो भने सबैभन्दा पहिले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ मेन्जप ग्वाने छिलमुनुल भन्छ। यो इन्टरभ्यू डिपार्टबाट चाहिँ आउने क्वेसनलाई चाहिँ छाल थुतको राम्रोसँग सुनेर नेङ्गुल छङ्वा खागे भन्छ। विषयलाई चाहिँ स्पष्ट किसिमले ए हाया हाम्निदा ए हे हाम्निदा बुझ्नुपर्छ भन्छ। सबैभन्दा पहिले चाहिँ इन्टरभ्यू सोध्ने मान्छेले चाहिँ इन्टरभ्यू लिने मान्छेले चाहिँ के हो त सोधेको प्रश्नलाई चाहिँ राम्रोसँग सुनेर विषयवस्तुलाई चाहिँ एकदम स्पष्ट किसिमले चाहिँ बुझ्नुपर्छ। थेदाबी खोल्लान हान भन्छ। यो उत्तर चाहिँ अप्ठ्यारो भएको छिलमुनुल फादा सुल्तेनन। यदि उत्तर चाहिँ अप्ठ्यारो भएको प्रश्नलाई चाहिँ पाउने बेलामा अथवा पाएको बेलामा चाहिँ चाल्के थेदा फानन गसी छोसोम्निदा भन्छ।
छोटो तरिकाले चाहिँ उत्तर दिने कुरा राम्रो हुन्छ। कति बेला त भन्दाखेरि चाहिँ जब चाहिँ आफूलाई उत्तर चाहिँ गाह्रो लागेको हुन्छ, त्यो गाह्रो लागेको बेलामा चाहिँ उत्तरलाई चाहिँ छोटो हुने तरिकाले चाहिँ के हो त उत्तर दिने कुरा राम्रो हुन्छ भनेर भन्छ। अब हामीले चाहिँ सुरुमा चाहिँ यो के हो त एउटा आउट अफ the टपिकको विषयको कुरा छ। यहाँनिर चाहिँ इन्टरभ्यू दिने बेलामा चाहिँ चिटिक्क परेको कपडा र हेयर स्टाइल अथवा अनुहारको भाव चाहिँ के हो त महत्त्वपूर्ण भए तापनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त प्रश्नको बारेमा चाहिँ आफ्नो विचारलाई सही समयमा चाहिँ उत्तर दिने कुरा राम्रो हुन्छ। खुरक्कै हारेमेन त्यसरी गर्ने हो भने चाहिँ मन्ज मेन्जप वाने छिलमुनुल छाल थुतको सबैभन्दा पहिले चाहिँ के हो त इन्टरभ्यू पक्षतिरको क्वेसनलाई चाहिँ राम्रोसँग सुनेर नेङ्गुल छङ्वा खागे ये या हमनिदा यो विषयवस्तुलाई चाहिँ के हो त प्रश्नको विषयवस्तुलाई राम्रोसँग अथवा स्पष्ट किसिमले चाहिँ बुझ्नुपर्छ। थेदाबी खोल्लानान छिलमुनुल फादा सुल्तेनन उत्तर चाहिँ अप्ठ्यारो भएको प्रश्नलाई चाहिँ प्राप्त गरेको बेलामा चाल्के थेदा फनन गसी सोसुम्निदा छोटो तरिकाले उत्तर दिने कुरा चाहिँ राम्रो हुन्छ भन्छ। अप्सन नम्बर 1 मा चाहिँ मेन्जबुल फोल्ते खाजाङ फिरिवान गसुन इन्टरभ्यू दिने बेलामा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ ओछारी मिम्निदा कपडा लगाई हो भन्छ। यहाँनिर चाहिँ कपडा लगाई हेयर स्टाइल अनि अनुहारको भाव चाहिँ महत्त्वपूर्ण भए पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अर्कै हो, त्यो भएन। 2 नम्बरमा चाहिँ मेन्जबुल फोल्ते खानुगान छनछनी इयागी हे हाम्निदा भन्छ। सम्भव भएको कुरा चाहिँ बिस्तारै भन्नुपर्छ भन्ने कुरा चाहिँ होइन, सम्भव भएको कुरालाई चाहिँ के हो त आफ्नो विचारलाई चाहिँ के हो त छेत्तेरो छन्दारानन गसी छैल छुङ्ग्यो हाम्निदा सही समयमा उही समयमा चाहिँ के हो त ठ्याक्कै भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ, बिस्तारै चाहिँ भन्ने होइन। छेलमुनुल नेयङ्गुल छाल इए आनन्द गसी छेल छुङ्ग्यो हाम्निदा भन्छ। प्रश्नको विषयवस्तुलाई चाहिँ राम्रोसँग बुझ्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्छ। हो, सबैभन्दा महत्त्वपूर्ण चाहिँ के हो त प्रश्नको विचारलाई चाहिँ राम्रोसँग यो उति बेलै भन्ने कुरा त राम्रो हुन्छ, त्यसलाई गर्ने हो भने चाहिँ के गर्नु पर्यो त प्रश्नलाई चाहिँ के हो त राम्रोसँग सुनेर चाहिँ बुझ्न पर्यो। हो, त्यो भएर चाहिँ हाम्रो के हो त प्रश्नको विषयलाई चाहिँ राम्रोसँग बुझ्ने कुरा सबैभन्दा महत्त्वपूर्ण छ। सुसुरो हेगेलान सुइनन भन्छ, आफैले चाहिँ समाधान गर्न सक्ने खालको चाहिँ छिलमुनुल प्रश्नलाई चाहिँ चाल्के थेदाफेया हाम्निदा भन्छ। खुरच्ची आनुगे त्यसरी चाहिँ के हो त नगरेर यो कुराहरूलाई चाहिँ छिलमुनुल चाल्के थेदाफेया हाम्निदा भन्छ। प्रश्नलाई चाहिँ छोटो गरी उत्तर दिनुपर्छ भन्छ, आफैले चाहिँ समाधान गर्न सक्ने खालको हो भने चाहिँ सही समयमा र राम्रोसँग चाहिँ उत्तर दिनुपर्छ। यदि खोल्ला नान छिलमुनुल फादा सुल्तेनन भन्छ, अप्ठ्यारो प्रश्न अप्ठ्यारो उत्तर भएको प्रश्नलाई चाहिँ पायो भने चाहिँ बरु के हो त यति बेला चाहिँ चाल्के थेदाफेया हाम्निदा छोटो गरी चाहिँ उत्तर दिनुपर्छ भन्छ। हाम्रो 3 नम्बरको एन्सर प्रश्नको विषयलाई राम्रोसँग बुझ्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने कुरा। थाम सल्मेङ्गे आल्माजुन अविरुल खुरुसिप्सियो भन्छ। तलको व्याख्यामा चाहिँ अति मिलेको शब्द भण्डारलाई छान्नुहोस् भन्छ। 19 नम्बरमा चाहिँ हेरौँ। सोसासुल भनेको चाहिँ फलामको चेन भन्छ। सुफेङ्दै भनेको लेभल नाप्ने औजार, हाम्रो काठको अथवा जमिनको लेभल नाप्ने बेलामा चाहिँ प्रयोग गरिने औजार। थोरुरे भनेको घिर्नी। फेन्दिङ्गी भनेको बेन्डिङ मेसिन भन्छ। बेन्डिङ मेसिन भनेको चाहिँ हाम्रो सामान चाहिँ प्याकिङ गर्ने बेलामा चाहिँ प्रयोग गरिने बेन्डिङ मेसिन, प्याकिङ गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। मुगौन मुल्छेरुल भन्छ। मुगौन मुल्छे भनेको चाहिँ गरुङ्गो सामानलाई चाहिँ उही आरेरो तल माथि रूपमा चाहिँ उम्जिगिनन छाङबिरो भन्छ, छङबिरो भन्छ। यहाँनिर चाहिँ उम्जिगिनन भनेको चाहिँ हलचल गर्ने भन्छ है, सार्ने अथवा स्थानान्तरण गर्ने। छङबिरो उपकरणको रूपमा चाहिँ मुल्छे ए फुछाक थोइन भन्छ। सामानमा चाहिँ के हो त फुछाक थोइन भनेको चाहिँ हाम्रो सामानमा चाहिँ संलग्न गरिएको भन्छ, सामानमा संलग्न गरिएको। रोफुना, रोफु भनेको डोरी, डोरी वा छेइनी भन्छ। छेन भनेको चाहिँ चेन, चेनले चाहिँ स्विप्ते भन्छ, सजिलो तरिकाले चाहिँ ओल्लीगना नेरिल सुइन्नन माथि सार्ने अथवा तल झार्न सक्ने छाकुन फाखुइरो खुसङ दोइम्निदा सानो पाङ्राद्वारा चाहिँ यो त पाङ्राको रूपमा खुसङ दोइम्निदा भनेको चाहिँ निर्मित छ। अब यसलाई चाहिँ भन्न खोजेको कुरा चाहिँ गरुङ्गो सामानलाई चाहिँ तलमाथि गरेर चाहिँ सार्ने उपकरणको रूपमा चाहिँ स्थापित हो, जसलाई चाहिँ के हो त सामानमा संलग्न गरिएको डोरी अथवा चेनले चाहिँ त्यसमा चाहिँ सामानमा चाहिँ एउटा जोडिएको हुन्छ, फिक्स गरिएको कुरा चाहिँ जुन चाहिँ डोरी अथवा फलामको चेनले चाहिँ के हो त स्विपके ओल्लिगना नेरिल सुइन्नन भन्छ, सजिलै तरिकाले चाहिँ माथि चढाउने अथवा तल झार्न सक्ने छागुन फाखुइरो सानो टायरको रूपमा चाहिँ खुसङदोइमिदा निर्मित हुन्छ भन्छ। टायरको बेसमा चाहिँ फलामको रड हुन्छ, त्यो बाहिर चाहिँ के हो त डोरी अथवा फलामको चेनले चाहिँ बेरिएको हुन्छ र त्यसलाई चाहिँ तान्यो भने चाहिँ के हो त तल माथि सार्न सजिलै सार्न सकिन्छ गरुङ्गो सामानलाई भन्छ। त्यो चाहिँ हाम्रो थोरुरे घिर्नी भन्छ। अब सोइसासुल फलामको चेन भन्ने कुरा भएन, सुफ्याङदे भनेको लेभल नाप्ने औजार पनि भएन, फेन्दिङ्गे बेन्डिङ मेसिन पनि भएन। हाम्रो चाहिँ थोरुरे भन्छ, घिर्नी भन्ने कुरा चाहिँ 3 नम्बरको एन्सर। 20 नम्बरमा पनि थाउम सलमेङ्गे आल्माजुन अविरुल खोरुसिप्सियो भन्छ। तलको व्याख्यामा चाहिँ अति मिलेको शब्द भण्डारलाई छान्नुहोस् भन्छ। खुन्मु ख्युछिक भनेको चाहिँ कामको नियम, ख्युछिक सुछिक भनेको नियम, खेउदे खुन्मु भनेको कामको सिप भन्छ। कामको सिप भनेको दुईटा सिफ्ट हुन्छ, एउटा चाहिँ छुगान भन्ने कुरा, एउटा यागान भन्ने कुरा। छुगान भन्ने कुरा चाहिँ दिवा सिफ्ट हो भने यागान भन्ने कुरा रात्रि सिफ्ट। खुन्मु छोगन भनेको कामको शर्त, काम गर्ने बेलामा चाहिँ त्योभन्दा पहिले आवश्यक पर्ने शर्तहरू, काम गर्ने हो भने यसो यसो गर्न पर्छ भनेर चाहिँ जुन शर्तहरू तोकिएका हुन्छन्। छुगा खुन्मु भनेको चाहिँ छुगा भनेको चाहिँ थप अतिरिक्त, खुन्मु भनेको काम, थप अथवा अतिरिक्त काम भन्छ। इल्बु छिक्चाङेस भन्छ काम गर्ने डिपार्ट है, इल्बु भनेको काम गर्ने डिपार्टको छिक्चाङेस कार्यस्थलमा चाहिँ खुल्लोजा दूरी श्रमिकहरूले सरो छारेरुल फाकुमेन्छ, एक आपसमा चाहिँ छारेरुल फाकुमेन्छ भनेको लाइनलाई अथवा पालोलाई है, लाइन अथवा पालोलाई चाहिँ फाकुमेन्छ परिवर्तन गर्दै खुन्मु हानन हेङथेरुल माराम्य, काम गर्ने हेङथे भनेको चाहिँ अवस्था, अवस्थालाई चाहिँ के हो त भनिन्छ। पोथोङ प्राय छुगानिना यागानुरो नानुमिदा भन्छ, प्राय दिवा सिफ्ट र रात्रि सिफ्टमा चाहिँ बाँडिन्छ भन्छ। यसले चाहिँ के हो त भन्दाखेरि चाहिँ काम गर्ने डिपार्टमा चाहिँ काम गर्ने स्थानमा कार्यस्थलमा चाहिँ श्रमिकहरूले चाहिँ एक आपसमा चाहिँ पालोलाई परिवर्तन गर्दै काम गर्ने अवस्थालाई भनिन्छ। दिवा सिफ्टको कर्मचारीले रात्रि सिफ्टमा काम गर्ने, राति सिफ्टको मान्छेले चाहिँ दिवा सिफ्टमा काम गर्ने कुरालाई चाहिँ भनिन्छ भन्छ। प्रायः जसो चाहिँ के हो त दिवा सिफ्ट र रात्रि सिफ्टको रूपमा चाहिँ बाँडिन्छ भन्छ। त्यो कुरा चाहिँ हाम्रो खेउदे खुन्मु भन्छ, कामको सिफ्ट भन्छ। कामको सिफ्ट चाहिँ दुई हुन्छ होइन। खुन्मु खिउचिक भन्ने कामको नियम भन्ने कुरा चाहिँ काम गर्ने बेलामा चाहिँ यस्तो यस्तो नियमहरूलाई पालना गर्न पर्छ, सही समयमा चाहिँ प्रस्थान गर्ने, सही समयमा डिस्चार्ज हुने, त्यो कुराहरू चाहिँ। खुन्मु छोगन कामको अवस्था भन्छ, कामको शर्त, काम गर्ने बेलामा चाहिँ तलब चाहिँ यति हुने, समय यति हुने, अवधि यति हुने भन्ने कुरा चाहिँ। र अर्को चाहिँ छुगा खुन्मु भन्ने कुरा थप काम भन्ने कुरा र यन्जाङ खुन्मु भन्ने कुरा थप कामहरू चाहिँ काम गर्ने समयभन्दा केही समय बढी चाहिँ काम गर्ने बेलामा चाहिँ प्रयोग गर्ने कुराहरू चाहिँ छुगा खुन्मु भन्ने कुरा। हाम्रो एन्सर चाहिँ 2 नम्बर खेउदे खुन्मु भन्छ, कामको सिफ्ट चेन्ज भन्छ जसलाई चाहिँ 20 नम्बरको कुराहरूमा।
정리.
छङ्नी भन्छ, छङ्नी भनेको चाहिँ व्यवस्थापन भन्ने कुरा चाहिँ हाम्रो 1 नम्बरको 2 नम्बरको एन्सर है।
소리를 크게 내지 마세요. 소리를 크게 내지 마세요.
सोरिरुल खुगे नेजी मासेयो भन्छ, आवाजलाई चाहिँ ठुलो गरी चाहिँ नचिच्याउनुहोस् भन्छ होइन, यहाँनिर चाहिँ हल्ला नगर्नुहोस् भनेको सोरिरुल खुगे नेजी मासेयो भन्ने कुरा चाहिँ अप्सन नम्बर 4। 23 नम्बरमा चाहिँ थुरुन कसुल खुरुसिप्सियो सुनेको कुरालाई छान्नुहोस् भन्छ, 1 नम्बर, 2 नम्बर, 3 र 4। त्यो चाहिँ अप्सनहरू हेरिसक्यो भने त्यसपछि चाहिँ सुनौँ।
베개, 베개.
फेगे भन्छ। फेगे भनेको चाहिँ सिरानी। सिरानी चाहिँ हाम्रो अप्सन नम्बर 1 को भयो। 2 नम्बरमा चाहिँ इबुल भन्ने कुरा सिरक होइन। 3 नम्बरमा चाहिँ के हो त यो चाहिँ सुगन भन्ने कुरा रुमाल भइसक्यो। र 4 नम्बरमा चाहिँ उइजा भन्छ कुर्सी। हाम्रो अप्सन नम्बर 1 को एन्सर अप्सन नम्बर 1 मा चाहिँ फेगे, फेगे भनेको सिरानी। 24 नम्बरमा चाहिँ थोप भन्छ, आरा भन्छ होइन। आराले चाहिँ के हो त मोक्चेरुल छारुगो सुन्निदा काठलाई काटिरहेको छ। 2 नम्बरमा चाहिँ किला ठोकिरहेको छ। 3मा चाहिँ छलसारुल खुबुरीको सुम्निदा र 4 नम्बरमा चाहिँ खुमङ्गुल तुल्खो सुम्निदा।
못을 박고 있습니다. 못을 박고 있습니다.
मोसुल फाक्को सुम्निदा भन्छ। मोसुल फाक्ता भनेको चाहिँ किला ठोक्नु, मोसुल फाक्को सुम्निदा भनेको चाहिँ किला ठोकिरहेको छ भन्छ, जुन चाहिँ 2 नम्बर अप्सनमा छ। 2 नम्बर अप्सनमा चाहिँ के हो त माङसिरो मोसुल फाक्को सुम्निदा, छाङदोरिरो मोसुल फाक्को सुम्निदा भन्छ। त्यो चाहिँ ह्याम्बरले चाहिँ किला ठोकिरहेको छ भन्ने कुरा 2 नम्बरको एन्सर छ। 25 नम्बरमा चाहिँ हेरौँ।
이것은 무엇입니까? 이것은 무엇입니까?
इगसुन मुवासुन्निका भन्छ। यो कुरा चाहिँ के हो भनेर भन्छ। यहाँनिर चाहिँ औँठा छाप हानेको कुरा छ। अब औँठा छापलाई चाहिँ छिमुन भन्छ होइन। त्यो कुराहरू चाहिँ हेरौँ।
통장입니다. 통장입니다.
थोङजाङ इम्निदा भन्छ। थोङजाङ इम्निदा भनेको चाहिँ खाता हो अथवा पासबुक हो।
도장입니다. 도장입니다.
थोजाङ इम्निदा भन्छ। थोजाङ भनेको चाहिँ छाप हो है। अरू चाहिँ स्ट्याम्पको छापलाई चाहिँ थोजाङ भनिन्छ।
지문입니다. 지문입니다.
छिमुन इम्निदा भन्छ। छिमुन इम्निदा भनेको चाहिँ औँठा छाप हो भन्छ, जुन चाहिँ अप्सन नम्बर 3 मा चाहिँ।
거울입니다. 거울입니다.
खौर इम्निदा भन्छ। खौर इम्निदा भनेको चाहिँ खौल भनेको चाहिँ ऐना भन्छ होइन, जुन चाहिँ हाम्रो अप्सन नम्बर 3 को एन्सर हुन्छ। अप्सन नम्बर 3 मा चाहिँ छिमुन भन्छ। छिमुन भनेको औँठा छाप। खुरिमुल फोगो आल्माजुन थेदाबुल खोरुसिप्सियो भन्छ। चित्रलाई हेरेर अति मिलेको उत्तरलाई छान्नुहोस् भन्छ।
여기는 어디입니까? 여기는 어디입니까?
यगिनन अधि इम्निका भन्छ। यहाँ चाहिँ कहाँ हो भन्छ, यो ठाउँ चाहिँ कुन हो भन्छ। यहाँनिर चाहिँ सेथाकी छ होइन, त्यो चाहिँ कपडा धुने मेसिन हो भने यहाँनिर चाहिँ सेजेहरू विभिन्न सरफहरू छन् भन्ने कुराहरू चाहिँ यो कहाँ हो यो ठाउँ भन्ने कुरा चाहिँ हेरौँ।
세탁실입니다. 세탁실입니다.
सेथाक्सिल इम्निदा भन्छ। सेथाक्सिल भनेको चाहिँ लुगा धुने ठाउँ भनेर भन्छ।
상담실입니다. 상담실입니다.
साङदामसिल इम्निदा भन्छ। साङदामसिल इम्निदा भनेको चाहिँ परामर्श रुम हो भनेर भन्छ।
휴게실입니다. 휴게실입니다.
हिउगेसिर इम्निदा आराम कक्ष हो भन्छ।
화장실입니다. 화장실입니다.
वाजाङसिर इम्निदा शौचालय हो भनेर भन्छ। हाम्रो यसको छङ्दाबुन इल्बन इम्निदा 1 नम्बरमा चाहिँ के भन्छ त हाम्रो सेथाक्सिल इम्निदा भन्छ, लुगा धुने ठाउँ हो भनेर भन्छ, जहाँ चाहिँ सेथाकी छ लुगा धुने ठाउँ हो, 1 नम्बरको अप्सन। 27 नम्बरमा
이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
इसारामुन मुअसुल हागो सुन्नेका, यो मान्छेले चाहिँ के गरिरहेको छ भन्छ, स्की खेलिरहेको छ होइन, स्की चढिरहेको कुराहरू चाहिँ।
탁구를 치고 있습니다. 탁구를 치고 있습니다.
थाकुरुल छिगो सुन्निदा भन्छ, टेबल टेनिस खेलिरहेको छ भनेर भन्छ।
농구를 하고 있습니다. 농구를 하고 있습니다.
नोङ्गुरुल आगो इसुम्निदा बास्केटबल खेलिरहेको छ।
스키를 타고 있습니다. 스키를 타고 있습니다.
सुखिरुल थागो इसुम्निदा स्की चढिरहेको छ भन्छ, जुन चाहिँ 3 नम्बरको अप्सनमा चाहिँ छ।
테니스를 치고 있습니다. 테니스를 치고 있습니다.
टेनिस रुल छिगो इसुम्निदा भन्छ, टेनिस खेलिरहेको छ भन्छ। हाम्रो छङदाबुन साम्बन इम्निदा। 3 नम्बरमा चाहिँ सुखिरुल थागो इसुम्निदा भन्छ, स्की चढिरहेको छ भन्ने कुरा 3 नम्बरको एन्सर। 28मा हेरौँ।
남자가 몇 명 있습니까? 남자가 몇 명 있습니까?
नामजागा मेनमेङ इसुम्निदा भन्छ, केटा चाहिँ कतिजना छन् भन्छ। हान्थु सेमेङ इसुम्निदा होइन, 3 जना छन् भन्ने कुरा चाहिँ।
5명 있습니다. 5명 있습니다.
थासपमेङ इसुम्निदा 5 जना छन् भन्छ।
4명 있습니다. 4명 있습니다.
नेमेङ इसुम्निदा भन्छ, 4 जना छन् भनेर भन्छ। 4 जना चाहिँ टोटलै मान्छेहरू हुन् होइन, केटाहरू चाहिँ।
3명 있습니다. 3명 있습니다.
सेमेङ इसुम्निदा भन्छ, 3 जना छन् भन्छ। नामजनन सेमेङ इसुम्निदा छङदाबुन साम्बन इम्निदा।
6명 있습니다. 6명 있습니다.
यसतमेङ इसुम्निदा भन्छ, 6 जना छन् भनेर भन्छ। हाम्रो सही एन्सर चाहिँ 3 नम्बरको 3 जना छन् भन्छ, केटाहरू चाहिँ सबै 3 जना छन् भन्ने कुरा अप्सन नम्बर 3 को एन्सर। 29 नम्बरलाई चाहिँ हेरौँ।
세탁실이 어디에 있습니까? 세탁실이 어디에 있습니까?
सेथाक्सिरी अदिए सुम्निका भन्छ, सेथाक्सिल चाहिँ कहाँ छ भनेर भन्छ। सेथाक्सिल भनेको चाहिँ लुगा धुने ठाउँ भन्छ होइन, लुगा धुने ठाउँ भन्छ। सजम भनेको चाहिँ पुस्तक पसल, होटेल भनेको चाहिँ होटेल भएको, फेक्वाजम भनेको चाहिँ डिपार्टमेन्टल स्टोर र फेङ्गोन भनेको हस्पिटल छ। अब यो कुराहरूलाई चाहिँ के हो त हाम्रो अप्सन अनुसार चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ डाइरेक्सनको कुराहरू चाहिँ हेरौँ।
호텔 옆에 있습니다. 호텔 옆에 있습니다.
होथेर यफे सुम्निदा भन्छ, होटेलको छेउमा छ भन्छ, होटेलको छेउमा चाहिँ पुस्तक पसल छ।
병원하고 백화점 사이에 있습니다. 병원하고 백화점 사이에 있습니다.
फेङ्गोन आगो फेख्वाजम साइए सुम्निदा भन्छ, हस्पिटलको र डिपार्टमेन्टल स्टोरको बिचमा छ भन्छ, त्यो बिचमा चाहिँ केही पनि छैन।
호텔하고 서점 사이에 있습니다. 호텔하고 서점 사이에 있습니다.
होथेर आगो सजम साइए सुम्निदा, होटेल र पुस्तक पसलको बिचमा छ भन्छ, त्यो बिचमा पनि केही छैन।
병원 맞은편에 있습니다. 병원 맞은편에 있습니다.
फेङ्गोन माजुन फेने सुम्निदा भन्छ, हस्पिटलको पारिपट्टि छ भन्छ। हस्पिटल चाहिँ के हो त हस्पिटल र सेथाक्सिल लुगा धुने ठाउँको बिचमा चाहिँ के हो त रोड छ होइन, सडक छ, सडकको वारिपारिपट्टि भन्ने कुरा चाहिँ फेङ्गोन माजुन फेने सुम्निदा भन्छ। यहाँनिर चाहिँ के हो त हस्पिटलको चाहिँ पारिपट्टि छ भन्छ, जुन चाहिँ 4 नम्बरको एन्सर। 30मा चाहिँ हेरौँ, 30 नम्बरको अप्सनलाई चाहिँ हेरौँ। सुरुमा चाहिँ आछिमे सान्सेगुल हेयो भन्छ, बिहानमा चाहिँ के हो त हिन्डुल गर्छु। छिङ्गु आगो खाच्छी हारेको हेयो भन्छ, साथीहरूसँग सँगै गर्ने विचार छ। फाबुल मक्को खालके भात खाएर जानेछु, हेवै यहेङ्गुल खालको भन्छ, विदेश भ्रमण चाहिँ जानेछु भनेर भन्छ।
투안 씨, 이번 휴가 때 뭐 할 거예요? 투안 씨, 이번 휴가 때 뭐 할 거예요?
थुवान्सी इबन हिउगाते मो हालकयो भन्छ, यो पटकको बिदामा चाहिँ के गर्नुहुनेछ भन्दाखेरि चाहिँ यो त हाम्रो लकयो उल्कयोमै प्रश्न सोधेको छ। यो पटकको बिदामा चाहिँ के गर्नुहुनेछ त लङ टर्मको योजना सोधेको छ। हेवे यहेङ्गुल खालकयो विदेशको भ्रमणमा चाहिँ जानेछु भन्ने कुरा चाहिँ हाम्रो अप्सन नम्बर 4 को एन्सर। 31 नम्बरमा चाहिँ हेरौँ। 31 नम्बरमा चाहिँ यशस्वी थोइगुन हो हजुर 6 बजे चाहिँ छुट्छु, ड्युटीबाट छुट्छु। अनि यो यशस्वी काजी छागबल हो होइन 6 बजेसम्म चाहिँ काम गर्छु। ने कुन्नाल सुइसयो हजुर सकाउन सकिन्छ। अनि यो यशस्वी वाल्यो हे हो भन्छ होइन 6 बजे चाहिँ सक्नै पर्छ, समाप्ति गर्नै पर्छ भन्छ।
오늘 오후 6시까지는 작업을 모두 완료할 수 있겠죠? 오늘 오후 6시까지는 작업을 모두 완료할 수 있겠죠?
ओनुल छनेगुल यशस्वी काजी छागगुल मोदु वाल्यो हाल्सु केचियो भन्छ हैन। साँझ चाहिँ के हो त 6 बजे चाहिँ कामलाई जम्मै सकाउन सकिन्छ अथवा समाप्ति गर्न सकिन्छ भन्दाखेरि चाहिँ के हो त हाम्रो अब चाहिँ यहाँनिर चाहिँ साँझसम्म सकाउन सकिन्छ है भन्दाखेरि चाहिँ हजुर 6 बजे ड्युटीबाट छुट्छु भन्ने कुरा भएन। अनि यो यशस्वी काजी छागबुल हो 6 बजेसम्म चाहिँ काम गर्छु भएन। नै कुन्नाल सिसयो हजुर सकाउन सकिन्छ भन्ने कुरा चाहिँ 3 नम्बरको उत्तर। अनि यो यशस्वी वाले होइन 6 बजेसम्म सकाउनै पर्छ भन्ने कुरा भएन। हजुर 6 बजेसम्म सकाउनै पर्छ अथवा सकाउन सकिन्छ भन्ने कुरा चाहिँ नै कुन्नाल सुइसयो भन्ने कुरा चाहिँ 3 नम्बरको एन्सर। 32 नम्बरमा चाहिँ याक्सोगी इससयो बाचा भएर हो यङवारुल फोगोइसयो फिल्म हेरिरहेको छु। छुलगुनुल हारेगोयो प्रस्थान गर्ने विचार छ। सान्छेगुल हागो इसयो भन्छ हिँडुल गरिरहेको छु भन्ने कुरा छ।
리안 씨, 어디에 가요? 리안 씨, 어디에 가요?
हरियान्सी अदिए गायो भन्छ। हरियानजी कहाँ जानुहुन्छ भन्दाखेरि चाहिँ बाचा भएर हो भन्ने भएन। यङवारुल फोगोइ सुनिँदा फिल्म हेरिरहेको छु भएन। छुलगुनुल हारेको यो भन्छ प्रस्थान गर्ने विचार छ। कहाँ जानुहुन्छ भन्दाखेरि चाहिँ प्रस्थान गर्ने विचार छ हैन। सान्छेगुल आगो सयो भन्ने कुरा चाहिँ भएन। जुन टेन्समा चाहिँ हामीलाई सोधेको छ त्यो टेन्समै चाहिँ उत्तर दिन पर्छ। 33 नम्बरमा चाहिँ सिन्जे फुमिन्दे छोगुम सायो भन्छ। नयाँ उत्पादन भएकोले अलिकति सस्तो छ। फुमजिरी आज छुवायो गुणस्तर चाहिँ ज्यादै राम्रो छ। किसास मोत्सागे सयो भन्छ। महँगो भएर चाहिँ किन्ने छैन, किन्न सक्ने छैन। सेक्काल्दो माउमे थुरायो भन्छ। सेक्काल भन्नेको चाहिँ के हो त रङ पनि माउमे थुरायो मन पर्यो भन्छ।
이 냄비는 얼마예요? 이 냄비는 얼마예요?
यी नेमिनन अल्मायो यो डेक्चीको चाहिँ कति हो भनेर भन्छ। अल्मा भन्ने कुरा चाहिँ के हो त प्राइसमा लाग्छ भन्ने कुरा चाहिँ। सिन्जे फुमिन्दे छोगुम सायो भन्छ। नयाँ सामान भएकोले अथवा नयाँ उत्पादन भएकोले चाहिँ के हो त अलिकति सस्तो छ भन्छ। गुणस्तर ज्यादै राम्रो छ भन्ने भएन। कति हो भन्दाखेरि गुणस्तर राम्रो छ भएन, महँगो भएर। अब कति हो भन्दाखेरि चाहिँ पहिले नै महँगो भएर किन्न सक्ने छैन भन्ने कुरा भएन। अनि रङ पनि मन पर्यो, कति हो भन्दाखेरि चाहिँ रङ पनि मन पर्यो भन्ने कुरा पनि भएन। अप्सन नम्बर 1 को सिन्जे फुमिन्दे छोगुम सायो भन्छ। नयाँ उत्पादन भएकोले अलिकति सस्तो छ। 34 नम्बरलाई चाहिँ 1 नम्बरमा चाहिँ नेने खागे सयो अर्को वर्ष जानेछु। यी ओरे वासयो 2 महिनामा चाहिँ आएँ। छाङ्ने नै थेवनासयो गत वर्षमा चाहिँ जन्मेको थिएँ। अनि सिफारीरे थोरा वासयो भन्छ। 18 गते चाहिँ के हो त फर्केर आएँ भन्छ।
리리 씨는 언제 한국에 왔어요? 리리 씨는 언제 한국에 왔어요?
रिरी सिनन अन्जे हाङ्गुगे वासयो रिरीजी चाहिँ कहिले कोरियामा आउनुभयो भन्दाखेरि चाहिँ नेने खागे सयो अर्को वर्ष जानेछु भएन। यी ओरे वासयो 2 महिनामा आएँ भन्ने कुरा चाहिँ कहिले कोरियामा आउनुभयो त भन्दाखेरि 2 महिनामा आएँ। गत वर्षमा चाहिँ जन्मिए भएन, 18 गते फर्केर आएँ भन्ने कुरा भएन। कहिले कोरियामा आउनुभयो भन्दाखेरि चाहिँ 2 महिनामा चाहिँ कोरिया आएँ भन्ने कुरा। 35 नम्बरमा चाहिँ खुरेयो र छाङमुनुल यल्जी मारायो भन्छ। त्यसो भए ढोका नखोल्नुहोस् भन्छ। यो झ्याल चाहिँ के हो त नखोल्नुहोस्। आल्गेसयो बुझेँ यल्जी आनुल कयो खोल्ने छैन। मोल्लायो थाहा छैन। छाङमुनुल खोछिरेगोयो भन्छ। ढोकालाई चाहिँ झ्याललाई चाहिँ के हो त मर्मत गर्ने विचार छ। खुल्स्यो खै यल्जी आनुमेन छोकेसयो खोलेन भने राम्रो हुने थियो।
창문을 열지 마세요. 창문을 열지 마세요.
छाङमुनुल यल्जी मास्यो ढोकालाई चाहिँ के हो त झ्याललाई चाहिँ नखोल्नुहोस् भनेपछि आल्गेसयो बुझेँ यल्जी आनुल कयो खोल्ने छैन भन्छ। यसलाई चाहिँ के हो त प्रेय हो र ढोकालाई चाहिँ नखोल्नुहोस् भन्ने कुरो भएन। अनि थाहा छैन ढोकालाई चाहिँ झ्याललाई चाहिँ मर्मत गर्ने विचार छ भएन। थाहा छैन अथवा खै खुल्स्यो यल्जी अनुमान छोकेसयो भन्ने कुरा खोलेन भने राम्रो हुने थियो भन्ने कुरा भएन। आदेश गरेको कुराहरूमा चाहिँ के हो त पालना गर्न पर्यो। आल्गेसयो यल्जी अनुल कयो बुझेँ खोल्ने छैन भन्ने कुरा छ। अब यहाँनिर चाहिँ 36 नम्बरमा चाहिँ हेरौँ। छेफुम भन्छ, तालगी भन्छ, तालगी स्ट्रबेरी, मुगे भन्छ, मुगे भनेको चाहिँ नामु होइन, तौल काठको रूपमा छ भने खागेक मूल्य भनेको चाहिँ मानोन मान छोनोन मान इछन ओन मान सामछन ओन होइन, 10 11 10 11 12 13 हजार छ। अब यहाँनिर चाहिँ सुनौँ।
저기요, 딸기를 사고 싶은데 한 박스에 얼마예요? 11,000원이에요. 저기요, 딸기를 사고 싶은데 한 박스에 얼마예요?
छगियो
11,000원이에요.
छगियो एक्सक्युज मी तालगिरुल सागो सेपुन्दे भन्छ। स्ट्रबेरीलाई चाहिँ के हो त किन्न मन भएकोले खान फाक्सुए अल्मायो एक बाकसको चाहिँ कति हो भनेर भन्छ। स्ट्रबेरी चाहिँ मलाई चाहिँ किन्न मन छ, एक बाकसको कति हो भनेर भन्दाखेरि चाहिँ के हो त मान छन ओन हो भन्छ। मान भनेको चाहिँ 10,000, छन भनेको 1,000, मान छन ओन भनेको चाहिँ 11,000 ओन हो भनेर भन्छ, जुन चाहिँ हाम्रो अप्सन नम्बर 2 को एन्सर। 37मा चाहिँ हेरौँ। यहाँनिर चाहिँ चारवटा चित्रलाई चाहिँ राम्रोसँग हेर्न सकिन्छ। यो चाहिँ पानी परेर चाहिँ छाता ओढेर बसिरहेका छन्। अनि दोस्रो नम्बरमा चाहिँ के हो त ट्रेकिङ गरिरहेका छन् होइन। तेस्रो नम्बरमा चाहिँ होटेलमा चाहिँ बसिरहेका छन् भने 4 नम्बरमा चाहिँ अवलोकन गरिरहेका छन् अथवा हिँडडुल गरेका कुराहरू छन्। यहाँ चारवटा अप्सन मध्ये चाहिँ के भन्छ भन्ने कुरालाई सुनौ।
오랜만에 산책을 하니까 좋은데요.
ओरेनमाने सानछेगुल आनिका छोन्देयो भन्छ। लामो समयमा चाहिँ के हो त हिँडडुल गरेकोले चाहिँ राम्रो छ।
스트레스가 확 풀리는 것 같아요.
प्रेसुगा वाक फुल्लिनन गत्काथायो भन्छ। यो स्ट्रेस चाहिँ के हो त समाधान भए जस्तो छ।
맞아요. 경치도 아름답고
माजा मिल्यो ख्याङछिदो आरुमदापको भन्छ। दृश्य पनि रमणीय भएर
이렇게 쉴 수 있는 의자도 있어서
इरखे सुलसुइन्नन उइजादो इसस भन्छ। यसरी चाहिँ प्रयोग गर्न सक्ने कुर्सी पनि भएर
좋은 것 같아요.
छोनगत कथायो राम्रो भएको जस्तो छ।
그런데 하늘이 많이 흐리네요.
खन्दे हानुल मानी हुरी गयो भन्छ। साथै के हो त मौसम चाहिँ के हो त यो आकाश चाहिँ निकै गडबड छ।
비가 올지도 모르니까
फिगा ओल्चिदो मोरुनिका पानी आउँछ पनि थाहा नभएकोले
이제 집에 갑시다.
इजे छिबे खापसिधा अब घर जाउँ भनेर भन्छ। यहाँनिर चाहिँ के हो त भन्दाखेरि चाहिँ दुईजना मान्छेहरू चाहिँ भ्रमण गइरहेका छन्। भ्रमण जाँदाखेरि चाहिँ के हो त यहाँनिर चाहिँ लामो समयमा चाहिँ हिँडडुल गरेकोले चाहिँ राम्रो भयो भनेर भन्छ। अनि हो यसरी चाहिँ प्रयोग गर्ने कुर्सीहरू पनि भएकोले चाहिँ धेरै राम्रो छ, दृश्य पनि धेरै राम्रो छ भनेर केटीले भन्छ। भने अब चाहिँ के हो त आकाश चाहिँ निकै गडबड छ, अब चाहिँ घर जानुपर्छ भन्ने कुरा छ यहाँ। यो भएको एन्सर हाम्रो चाहिँ 4 नम्बरको एन्सर। एकचोटि चाहिँ लिसनिङलाई फेरि सुन्नुहोस्।
오랜만에 산책을 하니까 좋은데요. 스트레스가 확 풀리는 것 같아요.
맞아요. 경치도 아름답고 이렇게 쉴 수 있는 의자도 있어서 좋은 것 같아요.
그런데 하늘이 많이 흐리네요. 비가 올지도 모르니까 이제 집에 갑시다. 오랜만에 산책을 하니까 좋은데요. 스트레스가 확 풀리는 것 같아요.
맞아요. 경치도 아름답고 이렇게 쉴 수 있는 의자도 있어서 좋은 것 같아요.
그런데 하늘이 많이 흐리네요. 비가 올지도 모르니까 이제 집에 갑시다.
Option number 4 को एन्सर। र हामी चाहिँ 38 नम्बरमा चाहिँ हेरौँ। 38 नम्बरमा चाहिँ थाबुनवा सेन्थए छन्वा हानन यु मुवसिन्निका भन्छ। यो बहुसांस्कृतिक केन्द्रमा चाहिँ के हो त फोन गरेको कारण के हो भनेर भन्छ। 선생님 के 약속이 있어서 यो शिक्षकसँग चाहिँ के हो त बाचा भएर सुअबुल छुइसो हाजागो हेस भन्छ। यहाँनिर चाहिँ के हो त कक्षालाई चाहिँ के हो त आज रद्द गरौँ भनेर 선생님을 मान्नाया हेस शिक्षकलाई चाहिँ भेट्नै पर्ने भएर सुअबुल छामसखाल सुअप्सस क्लासमा चाहिँ अनुपस्थित अथवा उपस्थित हुन चाहिँ के हो त नसकेर भनेर भन्छ।
여보세요? 다문화센터입니다.
여보세요 थामुनवा सेन्थइम्निदा हेलो बहुसांस्कृतिक केन्द्र हो भनेर भन्छ।
야, 안녕하세요. 저는 라흐만이라고 하는데요.
안녕하세요 저는 라후만 이라고 합니다 भन्छ। नमस्ते म चाहिँ राउन भनेर भनिन्छु।
정아라 선생님 좀 바꿔주세요.
छङारा 선생님 좀 바꿔주세요। छङारा 선생님लाई चाहिँ के हो त शिक्षकलाई चाहिँ केही परिवर्तन गरिदिनुहोस्।
정아라 선생님은 지금 자리에 안 계세요.
छङवारा 선생님은 지금 자리에 안 계세요 भन्छ। छङवारा शिक्षक चाहिँ अहिले चाहिँ के हो त सिटमा चाहिँ हुनुहुन्न।
그런데 무슨 일이에요?
그런데 무슨 일이에요 भन्छ। तर कस्तो काम हो।
오늘 수업에 갈 수 없어서 전화했어요.
오늘 수업에 갈 수 없어서 आज चाहिँ कक्षामा जान नसक्ने भएर 전화했어요 phone गरेको थिएँ।
그럼 제가 말씀 전해드릴게요.
그럼 제가 말씀 전해 드릴게요। त्यसो भए चाहिँ मैले कुराकानी भनिदिनेछु भन्छ। एकचोटि चाहिँ कुराकानीलाई चाहिँ फेरि सुन्नुहोस्।
여보세요? 다문화센터입니다. 안녕하세요. 저는 라흐만이라고 하는데요. 정아라 선생님 좀 바꿔주세요. 정아라 선생님은 지금 자리에 안 계세요. 그런데 무슨 일이에요? 오늘 수업에 갈 수 없어서 전화했어요. 그럼 제가 말씀 전해드릴게요.
हाम्रो अप्सन नम्बर 4 नम्बरको एन्सर।
여보세요? 다문화센터입니다. 안녕하세요. 저는 라흐만이라고 하는데요. 정아라 선생님 좀 바꿔주세요. 정아라 선생님은 지금 자리에 안 계세요. 그런데 무슨 일이에요? 오늘 수업에 갈 수 없어서 전화했어요. 그럼 제가 말씀 전해드릴게요.
अब यसले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ आज चाहिँ म क्लासमा जान नसक्ने भएर चाहिँ सरलाई फोन गरेको हुँ भनेर भन्छ। सुअबे छाम्स खालसु अप्सस छ छनाय सयो भन्ने कुरा चाहिँ कक्षामा चाहिँ उपस्थित हुन नसकेर चाहिँ फोन गरेको हो भन्ने कुरा अप्सन नम्बर 4 को एन्सर। 39मा चाहिँ हेरौँ। 39मा चाहिँ थामजुङ थुरुन नेउगा खाथुन गसुल मोसिनिका भन्छ। तलको मध्ये चाहिँ सुनेको विषयवस्तुसँग उस्तै कुरा के हो। 1 नम्बरमा चाहिँ छुगुल कुरेस मगया हमनिदा भन्छ। यो छुक भनेको चाहिँ जाउलो, जाउलोलाई चाहिँ उमालेर खानुपर्छ भन्छ। थ आफूमेन फेङ्गोने खाया हाम्निदा, अझ बिरामी भयो भने अथवा अझ दुख्यो भने चाहिँ हस्पिटलमा जानुपर्छ। यागुन सिक्चने मगया हाम्निदा भन्छ। औषधि चाहिँ खानाभन्दा पहिले खानुपर्छ। फेगा अझै बुथ आफूकी सिधा खेसुम्निदा भन्छ। पेट चाहिँ हिजोदेखि चाहिँ दुख्न सुरु गरेको थियो।
어떻게 오셨어요?
अतखे ओसेसयो, कसरी आउनुभयो?
배가 아프고 설사를 해요.
फेगा आफूको सलसारो ल्यायो भन्छ। पेट दुखेर चाहिँ के हो त पखाला लाग्यो।
언제부터 아팠어요?
अन्जे बुत्थ आफासयो, कहिलेदेखि दुखेको हो?
오늘 아침부터 아팠어요.
ओनुल आछिम बुत्थ आफासयो, आज बिहानदेखि दुखेको हो।
그럼 이 약을 지금 드세요.
क्रम इयागुल छिगुम थुसेयो, त्यसो भए यो औषधि अहिले लिनुहोस्।
그래도 계속 아프면
그래도 계속 아프면, त्यसो गरे तापनि लगातार दुख्यो भने
하루에 2번
हारुए थुबन, दिनमा चाहिँ दुई पटक
아침과 저녁에 드세요.
आछिमग्वा छनेगे थुसेयो, बिहान र साँझमा लिनुहोस् भन्छ। यदि त्यसो हो भने पनि, त्यसो भए तापनि दुख्यो भने चाहिँ के हो त दिनमा चाहिँ दुई पटक बिहान र साँझ लिनुहोस् भनेर भन्छ।
그리고 죽을 끓여서 드세요.
खुरीको छुगुल कुरेस थुसेयो, साथै सुपलाई चाहिँ के हो त उमालेर पिउनुहोस् भनेर भन्छ। एकपटक फेरि सुन्नुहोस्।
어떻게 오셨어요?
배가 아프고 설사를 해요.
언제부터 아팠어요?
오늘 아침부터 아팠어요.
그럼 이 약을 지금 드세요. 그래도 계속 아프면 하루에 2번 아침과 저녁에 드세요. 그리고 죽을 끓여서 드세요.
अब यहाँनिर चाहिँ के हो त भन्दाखेरि चाहिँ छुगुल कुरेस मगया हामीले भन्छ।
어떻게 오셨어요?
배가 아프고 설사를 해요.
언제부터 아팠어요?
오늘 아침부터 아팠어요.
그럼 이 약을 지금 드세요. 그래도 계속 아프면 하루에 2번 아침과 저녁에 드세요. 그리고 죽을 끓여서 드세요.
यहाँनिर चाहिँ जाउलोलाई चाहिँ उमालेर खानुपर्छ भन्छ हो। दुई नम्बरमा चाहिँ थ आफू मेन थेङ्गोने खायो हामीले त अझ दुख्यो भने हस्पिटल जानुपर्छ भन्छ। अझ दुख्यो भने चाहिँ अथवा अझ बिरामी भयो भने दिनमा चाहिँ दुई पटक खानु होला, बिहान र साँझ भनेको थियो। यागुन सिक्चने मगया हामीले त औषधि चाहिँ खाना खाइसकेपछि खानेकुरा हो हैन। फाबुल मगुन हुयो इयागुल थुसेयो भन्थ्यो। र फेगा अझै बुथ आफूकी सिधा खेसुमिदा, अझै बुथ होइन कि ओनुल आछिम बुथ, आज बिहानदेखि चाहिँ दुख्न सुरु गरेको भन्ने कुरा। अप्सन नम्बर 1 को एन्सर। 40 नम्बरमा चाहिँ यजानन योगारुल फेउगो सुनिदा भन्छ। केटी चाहिँ योगा सिकिरहेको छ भन्छ। नामजानन उन्दोङ्गुल यलसिमी आगो सुनिदा, केटाले चाहिँ व्यायाम मेहनतका साथ गरिरहेको छ। यजानन नाम्जावा खाची उन्दोङ्गुल हाल कम्निदा, केटी केटासँग चाहिँ के हो त केटासँग चाहिँ व्यायाम गर्नेछ भन्छ, सँगै व्यायाम गर्नेछ। नाम्जानन यजा एगे उन्दोङ्गुल सोगे सुनिदा भन्छ। केटा चाहिँ केटीलाई खेलको बारेमा चाहिँ के हो त परिचय गरेको छ भन्छ। केटाले चाहिँ केटीलाई खेललाई चाहिँ परिचय गरेको छ।
나도 운동 좀 해야 하는데.
नादो उन्दोङ चोम हेया आनन्दे, मैले पनि व्यायाम चाहिँ केही गर्नुपर्ने भएकोले।
네. 수미 씨는 요즘 무슨 운동 하세요?
सुमिसिनुन योजुम मुसुन उन्दोङ्गुल आशयो, सुमिसी चाहिँ आजभोलि कस्तो व्यायाम गर्नुहुन्छ?
저는 인터넷으로 요가 수업을 듣고 있는데
छनुन इन्थनेसुरो योगा सुअबुल थुत्को इन्नन्दे, म चाहिँ इन्टरनेटबाट चाहिँ के हो त योगाको क्लास चाहिँ लिइरहेकोले।
네, 생각보다 괜찮아요.
सेङ्गाक बोदा खुएन्छन आयो भन्छ, सोचे भन्छ चाहिँ ठिकै छ।
아, 인터넷으로 운동을 하면
इन्थनेसुरो उन्दोङ्गुल आमेन, ए इन्टरनेटबाट चाहिँ व्यायाम गर्यो भने
집에서 할 수 있으니까
집에서 할 수 있으니까 घरमै गर्न सक्ने भएकोले
좋겠네요.
छोखेन्ने हो, राम्रो हुने रहेछ।
네. 그리고 어려우면
ने खुरिगो अरे उमेन हजुर, साथै गाह्रो भयो भने
화면을 멈추고
भामेनी मगुल सुगो भन्छ। यहाँनिर चाहिँ के हो त सिकाएर चाहिँ
자세히 볼 수 있어서 좋아요.
छासै फुल सुइसस राम्रोसँग चाहिँ देख्न सक्ने भएर छुवायो राम्रो छ भन्छ। एकपटक चाहिँ के हो त फेरि चाहिँ के हो त राम्रोसँग हेर्न सक्ने भएकोले चाहिँ राम्रो छ।
필요하면 다시 봐도 되고요.
फेरि हामी थासी फोदो थोइगयो भन्छ। आवश्यक भएको बेलामा चाहिँ फेरि हेऱ्यो भने पनि हुन्छ।
맞아요.
माजायो ठिक छ अथवा मिल्यो।
또 시간이 없으면
तो सिगानी अप्समेन त्यसै गरी समय छैन भने
밤늦게 하거나
फाम नुत्के आगना राति ढिलासम्म गर्ने अथवा
아침 일찍 해도 돼요.
आछिम इल्चिक हेदो थोयो बिहान अलिक चाँडै गरे पनि हुन्छ। यदि समय छैन भने पनि राति ढिला अथवा बिहान चाँडै गरे पनि हुन्छ।
나도 운동 좀 해야 하는데, 수미 씨는 요즘 무슨 운동 하세요?
저는 인터넷으로 요가 수업을 듣고 있는데 생각보다 괜찮아요.
아, 인터넷으로 운동을 하면 집에서 할 수 있으니까 좋겠네요.
네. 그리고 어려우면 화면을 멈추고 자세히 볼 수 있어서 좋아요.
필요하면 다시 봐도 되고요.
맞아요. 또 시간이 없으면 밤늦게 하거나 아침 일찍 해도 돼요.
나도 운동 좀 해야 하는데, 수미 씨는 요즘 무슨 운동 하세요?
저는 인터넷으로 요가 수업을 듣고 있는데 생각보다 괜찮아요.
아, 인터넷으로 운동을 하면 집에서 할 수 있으니까 좋겠네요.
네. 그리고 어려우면 화면을 멈추고 자세히 볼 수 있어서 좋아요.
필요하면 다시 봐도 되고요.
맞아요. 또 시간이 없으면 밤늦게 하거나 아침 일찍 해도 돼요.
ओके, हामी चाहिँ यहाँनिर थामजुङ थुरुन नेउगा खाथुन गसुल मुवासुम्निका भन्छ। तलको मध्ये चाहिँ सुनेको विषयवस्तुसँग उस्तै कुरा के हो। एक नम्बरमा चाहिँ योजानन योगारुल फेउगो सुमिदा भन्छ। केटीले चाहिँ योगा सिकिरहेको छ भन्छ। हो, केटीले चाहिँ अनलाइनबाट चाहिँ योगा सिकिरहेको कुरा हो। नामजानन उन्दुङ्गुल यलसिमी आगो सुमिदा, केटा चाहिँ व्यायाम चाहिँ के हो त मेहनतका साथ गरिरहेको छ भन्छ। मेहनतका साथ गरिरहेको चाहिँ होइन कि उसले चाहिँ म पनि व्यायाम गर्नुपर्ने छ भनेर चाहिँ भनेको कुरा छ। यजानन नाम्जावा खाच्छे उन्दुङ्गुल हालकम्निदा, केटी चाहिँ के हो त केटा सँगसँगै व्यायाम गर्नेछ भन्छ, सँगसँगै गर्ने पनि होइन। र चार नम्बरमा चाहिँ नामजानन यजा एगे उन्दुङ्गुल सोगे सुनिदा भन्छ। केटा चाहिँ केटीलाई व्यायामको बारेमा चाहिँ परिचय गरिरहेको छ भन्छ। केटाले चाहिँ होइन कि केटीले चाहिँ केटालाई व्यायामको बारेमा चाहिँ यो खेल यस्तो हो भनेर, यो व्यायाम यस्तो भनेर चाहिँ परिचय गरेको कुरा हो। हाम्रो अप्सन नम्बर 40 को 1 नम्बर एन्सर। साथीहरू, यहाँहरूलाई चाहिँ आजको भिडियो चाहिँ कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट मार्फत सुझाव सल्लाह दिन नबिर्सिनु होला भन्दै फेरि हामी चाहिँ अर्को शनिबारलाई अर्को बसाइलाई लिएर पुनः पनि उपस्थित हुने बाचा गर्दै म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त, 고맙습니다।